PYL Podcast is supported by Korean Skincare and Beauty Clinic, Sync Lounge, Gharko Twakka Achar. So ladies and gentlemen, presenting you former ANFA President Ganesh Thapa. Alright, Ganesh sir, welcome to PYL Podcast.
हस्, धेरै धेरै धन्यवाद।
सरसँग त मलाई धेरै कुरा गर्नु मन छ। I think यो लङ हुन्छ होला आजको पडकास्ट, तर म यसलाई पार्ट 1 एन्ड पार्ट 2मा लान चाहन्छु। पार्ट 1मा चाहिँ हामी नेपाली फुटबलको विषयमा कुराकानी गरौँ, the rise and the downfall of Nepali football. अनि पार्ट 2मा चाहिँ म विशेष गरी तपाईँ मोहम्मद बिन हमामसँग कन्टेक्स्ट जोडेपछि जसरी तपाईँ सस्पेन्ड हुनुभयो, कारण के थियो, त्यसपछि तपाईँको मणिलाल फर्नान्डोसँगको लिङ्कअप, एन्ड then त्यतिखेरको भनौँ न फिफाको प्रेसिडेन्ट जोसेफ सेप ब्ल्याटर, उहाँको पनि तपाईँप्रतिको पोलिटिकल आक्रमण भन्न चाहन्छु म चाहिँ। जति मैले रिसर्च गरेँ, I might be wrong sir, म गलत पनि हुनसक्छु, त्यो चाहिँ पार्ट 2मा गर्नु मन छ मलाई।
हस् हस् हस्,
त्यो पार्ट मात्र क्या सर, चारजनाको रोल के थियो, तपाईँ, ब्ल्याटर, हमाम र फर्नान्डो, होइन?
ठिक छ,
अहिले चाहिँ नेपाली फुटबलको डाउनफल स्पेसली देखि नै रहेको छु मैले, तर त्योभन्दा अगाडि राइस त थियो नि त, एउटा कोठाबाट सुरु भएको थियो एन्फा तपाईँ आउँदाखेरि। त्यसपछि यो I think 2062को कन्टेक्स्ट हो, ए डिभिजन लिगमा यो पिक्चर हामी देख्न सक्छौँ यहाँ, होइन? यसमा चाहिँ तपाईँ अलिक हिरोकली आएर चाहिँ यसलाई अलिकति यो माहौललाई, तात्तिएको माहौललाई शान्त बनाउनु भएको थियो। म अलिकति पढेर सुनाउँछु sir.
Please.
A fan kicks a policeman after police baton charged spectators on Sunday after a football match between Three Star and Tribhuvan Club at Dasharath Stadium. Also seen in the picture, ANFA President Ganesh Thapa heroically intervened to pacify crowded fans and the police. यो माहौल यति यति तातिसकेको थियो, ठुलो दुर्घटना हुन सक्थ्यो सर, तर तपाईँको प्रेजेन्सले त्यहाँ केही पनि भएन, मानव क्षति भएन।
घटना चाहिँ मेरो जीवनकै कहिले पनि बिर्सिन नसकिने घटना हो र साँच्चैकै भन्नुपर्दाखेरि यो घटना चाहिँ भगवान् पशुपतिनाथले हात थापिदिएकै जस्तो लाग्छ मलाई। यो घटना चाहिँ 2062 साल फागुन 7 गते चाहिँ थ्री स्टार र त्रिभुवन आर्मी क्लबको बिचमा चाहिँ यो खेल भएको थियो
ओके।
र एकदमै त्यो लिग च्याम्पियन हुनेको क्रुसियल म्याच थियो। लगभग 18,000 दर्शक चाहिँ उपस्थिति थियो यो म्याचमा करिब, होइन? भने फर्स्ट म्याच चाहिँ फेरि त्यही बेला कस्तो पऱ्यो भने पुलिस क्लब र मनाङ मर्स्याङ्दी क्लबको पनि त्यही दिन परेको थियो फर्स्ट म्याच।
ओके।
त्यसले गर्दाखेरि त दुइटै म्याच यति तनावपूर्ण म्याच थियो कि त्यो दिनमा। अनि जब फर्स्ट म्याच सकियो, फर्स्ट म्याचमा पनि एकदमै तनावपूर्ण नै थियो। अब त्यो सेकेन्ड म्याचमा चाहिँ के भने अन्तिम अन्तिम समयमा गएर म चाहिँ त्यो भिआइपी साइडको ट्र्याकमा के म चाहिँ प्रायः चाहिँ म्याच चाहिँ माथि भिआइपीमा गएर बस्दिनँ कि म,
ओके।
किनभने तल बस्दाखेरि केही समस्या आइहाल्यो भने समाधान गर्न सकिन्छ कि भन्ने पनि कारणले पनि।
ओके।
अनि अचानक चाहिँ के भनेदेखि चाहिँ त्यो दर्शक दीर्घामा उतापट्टि साधारण प्यारापिटमा पुलिसले लठीचार्ज गर्यो बा है।
ए
त्यहाँ मान्छेको त्यो भागेको चाहिँ देखेपछि मैले ठ्याक्कै 2042 सालमा चाहिँ के भने त्यो 72जना करिब मानिस चाहिँ त्यो भागदौडमा मऱ्यो नि,
हो हो।
ठ्याक्कै मैले त्यति सम्झेको छु। अब यहाँ ठुलो दुर्घटना हुने भयो, भागाभाग भयो, अब त्यहाँ पुलिसले लठीचार्ज गरिरहेछ भनेपछि मेरो होसै छैन। तर मेरो होस त चाहिँ म अहिले पनि सम्झिन खोज्दाखेरि एउटा पुलिसको त्यो लट्ठी चार्ज गरेको पुलिसको लट्ठी समातेको छु अनि त्यसलाई ट्र्याकमा झारिदिएको छु, त्यो मलाई सम्झना छ। त्यसपछि केही पुलिसलाई सम्झाएर बुझाएर लट्ठी चार्ज गर्न चाहिँ त्यहाँ रोकेँ। त्यसपछि दर्शकहरू टक्क अडिए अनि एउटा दर्शकले चाहिँ आएर चाहिँ के भनेदेखि चाहिँ यसरी हामीलाई दाइ, यसरी हामीलाई यसरी चाहिँ पुलिसले चाहिँ यसरी पिट्यो भनेर त्यो हातमा अलिकति रगत आएको थियो, त्यो सम्झिन्छु। त्यही त तपाईँहरूलाई बचाउन त म यहाँ आएँ नि त, नआत्तिनुहोस्, तपाईँहरूलाई बचाउन म यहाँ आएको छु भनेर मैले भनेको सम्झिन्छु। अनि त्यसको चाहिँ केही समय पछाडि त्यो दिनमा थ्री स्टार क्लबबाट खेलिरहेको खेलाडी हाम्रो राष्ट्रिय टिमका कप्तान उपेन्द्र मान सिंह, बालगोपाल महर्जन र राजेश मानन्धर राष्ट्रिय खेलाडी, पूर्व राष्ट्रिय खेलाडी, त्यो तिनजना मान्छेले चाहिँ दाइ यहाँबाट तल ओर्लिहालौँ दाइ, ओर्लिहालौँ ओर्लिहालौँ, यो भिडले भोलि चाहिँ के गर्छ ठेगान हुँदैन दाइ, ओर्लिहालौँ, सबै शान्त भइसक्यो भनेर मलाई चाहिँ तानेर लगेको त्यो जाँदै गरेको चाहिँ के भने फर्किँदाखेरिको त्यो फोटो होइन।
ओके।
अनि त्यो चिजमा अहिले मैले सम्झिँदाखेरि कसरी गरियो होला, मलाई केही सम्झना छैन कि कसरी त्यहाँ पुगेँ। त्यो ट्र्याकबाट चाहिँ त्यो ट्र्याकमा बसेको मान्छे खेलको बिचको मैदानबाटै म गएको छु कि दौडेर सुट लाएर होइन, त्यहाँ गएर त्यो जुन काम गरियो र आज मलाई एउटा गर्वको महसुस हुन्छ कि त्यत्रो दर्शकहरूको चाहिँ ज्यान जोगाउने काममा आफ्नो ज्यान, आफ्नो चाहिँ जीवनलाई पनि कुनै प्रवाह नगरिकन सायद संसारमा कुनै पनि अध्यक्षले त्यसरी लट्ठी चार्ज गरेको ठाउँमा गएर दर्शकहरूलाई बचाउने भनेको चाहिँ यो चान्चुने कुरा हो जस्तो मलाई लाग्दैन।
हो हो।
अनि मेरो अहिले चाहिँ छोरा चाहिँ कान्छो छोरा पनि सँगै बसेर अहिले यो कुरा चल्दाखेरि उसले भन्यो कि मलाई, ऊ चाहिँ 14-15 वर्षको थियो, बच्चा नै थियो, हजुर कसरी चाहिँ त्यहाँ चाहिँ दौडेर गएको, लो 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 बर्बाद भयो बर्बाद बर्बाद भयो, मान्छे मार्ने भयो मान्छे मार्ने भयो भनेर कराएको छ, हामीले सुनेको छौँ। त्यसरी बौलाएपछि त्यहाँ चाहिँ के मेरो पछि पछि उपाध्यक्ष ललित कृष्ण, स्वर्गीय ललित कृष्ण श्रेष्ठ, उपाध्यक्ष नरेन्द्र श्रेष्ठ, महेश विष्ट उपाध्यक्ष, उहाँहरू पनि मेरो पछि पछि आउनु भएको थियो अरे होइन।
ए ओके
अनि त्यसपछि त्यसरी गएर एउटा चाहिँ ठुलो रेस्क्यु गरियो भनेको कारणले मलाई चाहिँ जीवनमा ठुलो सन्तुष्टि र गर्वको महसुस हुन्छ।
ओके सर, कस्तो हो भने मैले अघि पनि भनेँ नि, होला तपाईँलाई दाग लाग्यो होला पछि गएर होइन, त्यो विषयमा त डेफिनेटली पार्ट टूमा यति इन्ट्रेस्टिङ हुनेवाला छ, किन कसरी को को थियो त्यो सबै तपाईँहरूले पार्ट टूको लागि वेट गर्नु नै पर्छ। सरले एकदम खुलेर भन्छु भन्नुभएको छ होइन त सर? तर जसरी तपाईँको एन्ट्री भयो नि एन्फामा, एउटा कोठा चाहिँ थियो सर होइन, I guess 1997को साफ च्याम्पियनसिप नेपालले होस्ट गर्नु पायो होइन सर? त्यहाँबाट उठेको रकम 2 करोड होइन, नेपाली फुटबललाई फाइदा भएको थियो। तपाईँले एन्फा कम्प्लेक्स बनाउनु भयो, एन्फा ग्राउन्ड बनाउनु भयो, तपाईँ लगायत तपाईँको टिमले भनौँ, अनि अरू इन्फ्रास्ट्रक्चरमा पनि खर्च गर्नुभयो होइन। त्यो परिवर्तन त डेफिनेटली भयो नि त, त्यो पनि पहिलो कार्यकाल नसकिँदै, त्यो कुरालाई कसरी सम्झिनुहुन्छ सरले?
म चाहिँ कलकत्तामा फुटबल खेल्ने क्रममा म व्यावसायिक फुटबल खेल्न कलकत्तामा थिएँ। त्यहाँ म इस्ट बेङ्गालबाट खेल्थेँ, भारतको ख्यातिप्राप्त क्लब इस्ट बेङ्गालबाट।
हजुर।
त्यहाँ चाहिँ अर्को ख्यातिप्राप्त क्लब मोडर्न स्पोर्टिङ क्लबसँग त्यहाँ म्याच थियो कि म घाइते भएँ। त्यसपछि खेल्न नसक्ने किसिमको इन्जुरी भयो। अनि नेपालमा आइसके पछाडि मलाई चाहिँ के भने तत्कालीन एमालेको चाहिँ के भने 9 महिने कार्यकालको चाहिँ सरकार थियो।
हजुर।
अनि त्यहाँ चाहिँ के भने केशव स्थापित सदस्य सचिव हुनुहुन्थ्यो, मदनाथ प्रसिद्ध शिक्षा मन्त्री हुनुहुन्थ्यो, वामदेव गौतम कार्यवाहक महासचिव हुनुहुन्थ्यो। उहाँहरूसँग गएर मैले प्रस्ताव राखेपछि उहाँहरूले मलाई चाहिँ अध्यक्ष बनाउनु भयो 52 सालमा, होइन। त्यस्तो अवस्थामा म अध्यक्ष भएको थिएँ कि दशरथ रङ्गशालामा एउटा कोठा थियो, ब्याङ्क ब्यालेन्स जिरो, केही पनि छैन। त्यो बेलामा 7 वर्षदेखि चाहिँ कुनै किसिमको लिगहरू हुन सकिराखेका थिएन। 46 सालदेखि लिग भइराखेका थिएन। म सम्झिन्छु मलेसियामा चाहिँ पहिलोपटक बैठकमा भाग लिन जाँदाखेरि राष्ट्रिय खेलकुद परिषदले टिकट काटिदिनु पर्थ्यो।
त्यो बेला।
राष्ट्रिय खेलकुद परिषदले टिकट काटिदिएर अनि दैनिक भत्ता पनि केशव स्थापितले स्वीकृत गरेर म गएको एन्फा, होइन। अनि तपाईँलाई अर्को कुरा चाहिँ के भने अब तर हामी चाहिँ असाध्यै एम्बिसियस।
ओके।
पहिलो बैठकमा निर्णय के गर्यौँ भन्दा राष्ट्रिय खेलाडीलाई, अब म खेलाडी, अधिकांश साथीहरू खेलाडीको टिम, केही उद्योगपतिहरू पनि हुनुहुन्थ्यो।
हजुर, हजुर,
हामीले पहिलो निर्णय चाहिँ के गरौँ भन्दाखेरि चाहिँ राष्ट्रिय खेलाडीहरूलाई चाहिँ मासिक तलब दिन सुरु
त्यो बेला ओके, 52 सालमा।
गरौँ भनेर 52 सालमा 1500 रुपियाँ कि 2000, त्यसले फेरि पर्याप्त हुन्थ्यो, ट्र्याक सुट बुट सबै किन्न पुग्थ्यो, होइन।
ओके ओके।
त्यो बेला 52 सालको 1500 2000 भनेपछि त ठुलै रकम हो।
हो,
तर हामीले कसरी दियौँ भन्दाखेरि सबैले उठाएर, सबै पदाधिकारीले आफ्नो क्षमता अनुसारबाट हामीले राष्ट्रिय खेलाडीलाई सम्मान गर्नुपर्छ भनेर पहिलो बैठकबाट निर्णय गऱ्यौँ।
स्यालेरी नै हो हरेक महिना 1500।
स्यालेरी 1500 दिने, होइन।
ए नाइस नाइस नाइस।
त्यो नै ऐतिहासिक भएको थियो कि त्यो बेला 52 सालमा।
अहिले कति हाराहारी हुन्थ्यो होला सर त्यो फेसको 1500?
अब होला नि त्यो बेला 1500 भने त अहिले चाहिँ 15,000 20,000 जस्तो भइहाल्ला नि 52 सालको भनेपछि, होइन, 20-25 हजार कति हुन्थ्यो, होइन।
अहिले त 30,000 मात्र छ।
अब त्यो क्यालकुलेसन ठ्याक्कै मैले गर्न सकिनँ।
ए ओके, तर त्यति हाराहारी थियो। ओके।
त्यो बेलामा अब पैसा छैन केही पनि, होइन, कार्यक्रम गर्न पैसा छैन। अनि विष्णुगोपाल दाई भन्ने हाम्रो पहिला राष्ट्रिय गोलकिपर एकदम र खेलकुद परिषदको उपाध्यक्ष, उहाँले एउटा फिल्म बनाउनु भएको थियो चिनो भन्ने, चिनो शिवश्रेष्ठको फिल्म।
ओ चिनो चिनो शिवश्रेष्ठ दाई। ओ
अनि हामीले उहाँलाई गएर रिक्वेस्ट गऱ्यौँ, दाई अब तपाईँको फिल्म हामीलाई प्रिमियर सो हामी गर्छौँ, 50% तपाईँले लिने 50% हामीले लिने भनेर हामी चाहिँ एग्रिमेन्ट जस्तो गरेर टिकट सिकट पनि बेच्नलाई अलिअलि सुरु गर्दै थियौँ।
ओके,
अनि म चाहिँ फेरि धेरै एउटा मलाई विश्वास के थियो भने गणेश थापा आइसके पछाडि धेरै मान्छेले चाहिँ अब फुटबलमा right man in the right place भनेर मान्छेले एउटा दृष्टिकोण राम्रो थियो कि।
त्यो त हुनुपर्छ। हो ओके।
अनि त्यही आधारमा मैले चाहिँ के भने हाम्रो टिमले कोको कोला र पेप्सीसँग हामीले कुराकानी गऱ्यौँ। त्यो बेलासम्म के थियो भने राष्ट्रिय खेलकुद परिषदले, नेपाल सरकारले सहयोग नगरिकन कुनै खेल आयोजनै हुँदैन थियो। यो प्रायोजक खोजेर प्रतियोगिता चलाउने भन्ने त त्यो चलनै थिएन कि, स्पोन्सरसिपबाट केही हुन्छ भन्ने कुरै थिएन त्यो बेलामा त।
थिएन थिएन।
त्यो बेलामा त चाहिँ स्पोन्सरसिप भनेको त्यो काँडे तारमा झुन्डाउने ब्यानर 5,000 10,000सम्मको दुई चारवटा पाउँथ्यो।
ओके,
तर हाम्रो टिमले हामीले चाहिँ के भनेदेखि एकैचोटि नेपालमा चाहिँ के भने $1 लाख चाहिँ कोको कोलासँग एग्रिमेन्ट भयो
5 वर्षको लागि।
5 वर्षको लागि।
हो हो।
5 वर्षको लागि $1-1 लाख। त्यो साइन गर्ने दिनमा अन्नपूर्ण होटलमा थियो कार्यक्रम, होइन। हामीले त के अन्नपूर्णमा के कहाँबाट गर्नु, सबै कोको कोला बोटलर्स नेपालले गरेको। भरतमोहन अधिकारी अर्थमन्त्री हुनुहुन्थ्यो, केशव स्थापित सदस्य सचिव, अनि म त्यहाँ साइन गरेको थिएँ। अनि कोको बोटलर्स नेपालको चाहिँ एनएन सिंह हुनुहुन्थ्यो। त्यो साइन गर्दाखेरि मेरो हात कामे,
पत्याउनु भएन।
होइन, यो एग्रिमेन्ट त भयो, $1 लाख दिएला त, होइन। भनेपछि त्यसरी हामीले एकैचोटि नेपालमा चाहिँ के भने एउटा फुटबलमा $1 लाख भनेर आएपछि त त्यो चाहिँ के भने यस्तो एउटा चाहिँ माहौल बन्यो, होइन। त्यसपछि हामीले त्यो चिनोको कुरा गरिरहेको थिएँ नि मैले, फिल्मलाई त्यो प्रिमियर सो त्यो छोडिदियौँ हामीले। अब कहाँ अब त 20-50 हजार कमाउनलाई चाहिँ के भने टिकट बेच्दै हिँड्ने। 1 लाख आइसकेपछि त हामीले सम्पूर्ण कार्यक्रमहरू जिल्ला लिगदेखि लिएर क्षेत्रीय लिग, राष्ट्रिय लिग, शहीद स्मारक लिग सबै गर्न पैसा पुगिहाल्यो नि। त्यसरी नेपालमा यो प्रायोजक खोजेर खेलकुद गर्न सकिन्छ भन्ने सुरुवात हाम्रो कार्यकालमा 52 सालमै सुरु भयो, हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि यो एउटा ऐतिहासिक क्षण हो। आज त्यही कारणले हेर्नुहोस् अहिले जति पनि अन्य सङ्घहरूले पनि स्पोन्सर पाइराखेका छन्। अहिले त अब धेरै चिज त अब चाहिँ स्पोन्सरसिपबाटै कार्यक्रम चलिन्छ, त्यो सिस्टमै हामीले ल्यायौँ होइन।
हो हो,
अहिले तपाईँले भनिसक्नुभयो। त्यसपछि 1997मा हामीले चाहिँ साफ च्याम्पियनसिप नेपालमा पहिलोपटक हामीले चाहिँ के अरे आयोजना भयो।
आयोजना भयो।
त्यसबाट दर्शकबाट उठेको पैसा र प्रायोजकको त्यो जुन हामीलाई स्पोन्सरसिप पैसा थियो नि, त्यसबाट होटेलमा सस्तोमा राखेर 5 स्टारमा चाहिँ सस्तो रेटमा होइन, सस्तो रेटमा राखेर त्यो प्रायोजकको पैसा पनि बचाएर त्यो कसैले कल्पनै नगरेको कुरा त्यो त, किनभने त्यो बेलामा साउथ एसियामै मात्र होइन कि एसियामा कुनै पनि मुलुकको आफ्नो फुटबल सङ्घको भवन थिएन, भवन थिएन।
ओके, कम्प्लेक्स थिएन। ओके,
त्यस्तो अवस्थामा हामीले चाहिँ के भने आफ्नै बिल्डिङ, आफ्नै होस्टेल र चाहिँ के अरे चाहिँ यो ग्राउन्ड र सानो प्यारापिट त्यो बनाएको देखेपछि अब साउथ एसियादेखि लिएर अन्य अविकसित राष्ट्रहरू त अब सरप्राइज हुने त स्वाभाविकै भए।
ग्राउन्ड, ओके, प्याराफिट छ हो डेफिनेटली
र फिफाले पनि गोल प्रोजेक्ट सुरु गर्न लागेको थियो त्यो फेजमा 99मा सायद उनीहरूले सुरु गर्न खोजिराखेको थियो गोल प्रोजेक्ट।
त्यो फेसमा। ओके,
गोल प्रोजेक्टबाट यस्तै देशको चाहिँ पूर्वाधार बनाइदिने भनेर
अर्ली 2000मा भयो होला त्यो, I guess. Yeah,
होइन। त्यसपछि सायद 2000मा भयो होला होइन।
या
त्यसपछि फिफाको मान्छेले नेपालमा यस्तो बनाएको छ भनेपछि थाहा पायो त्यसले, अनि फिफाले रिप्रेजेन्टेटिभ पठाए यहाँ
ओके
होइन। त्यो बेलामा चाहिँ फेरि नेपालको एउटा त्यो फेमस जर्मनी चाहिँ कोच आएको थियो नेपालमा, होल्गर ओभरम्यान भन्ने, उही आएको थियो।
ओके,
अनि त्यो देखिसकेपछि उसले के भन्यो भने यो प्रोजेक्ट त फिफामा चाहिँ के भने एक्जाम्पल रूपको रूपमा चाहिँ प्रस्तुत गर्नुपर्छ र तिमीले चाहिँ के भने प्रेजेन्टेसन गर्नुपर्छ भनेर 2000मा फिफा कङ्ग्रेसमा मैले चाहिँ कसरी नेपालले बनाए त भनेर त्यो एउटा एक्जाम्पल प्रोजेक्टको रूपमा चाहिँ त्यो हामीले प्रस्तुत गऱ्यौँ होइन। त्यसपछि धेरै पछि चाहिँ फिफाले चाहिँ के भनेदेखि अनि अरू देशहरूलाई पनि बनाउन थालेपछि अनि मलाई त्यस कारणले एउटा गर्व के लाग्छ भनेदेखि चाहिँ त्यो सरकारले जग्गा दिएको हो होइन, तर न त फिफाबाट को प्रोजेक्टबाट बनेको, न सरकारको सहयोगबाट बनेको, आफ्नै रगत पसिना। अब त्यो बेलामा म आफै एन्फा अध्यक्ष थिएँ, मै गेटमा बस्थेँ, एउटा मान्छे छिर्ला भन्ने पनि चिन्ता हुन्थ्यो। त्यसरी हामीले चाहिँ के भने उठाएर त्यो दुःख गरेर बनाएको र सायद अब त मलाई लाग्दैन कि कुनै पनि फुटबलले मात्र होइन कि कुनै पनि सङ्घले आफ्नै साधन स्रोतबाट जुन त्यो खोजियो त्यो एउटा चाहिँ के भने आफैमा एउटा ऐतिहासिक काम भन्ने मलाई लाग्छ।
हो,
भने अर्को कुरो यो शहीद स्मारक लिग भन्ने कुरा तपाईँलाई अब तपाईँहरू त सानै हुनुहुन्थ्यो होला होइन, पासाङ भाइहरू होइन। हामीले खेल्दाखेरि शहीद स्मारक लिगको केही भ्यालु नै थिएन कि। बर्थडे कप, त्रिभुवन च्यालेन्ज चाहिँ क्लबको लागि चाहिँ इम्पोर्टेन्ट,
ओके,
अनि यो चाहिँ खालि उही टिक्ने कि एमा टिक्ने, बीमा टिक्नको लागि, सीमा टिक्ने भन्नेको लागि मात्र खेल्ने हुन्थ्यो। दर्शक चाहिँ उही 150देखि 200 300 मान्छे हुन्थे बढीमा शहीद स्मारकमा, ए डिभिजन थियो होइन।
शहीद स्मारक त्यसलाई ए डिभिजन भन्थ्यो सर त्यो? ओके
त्यस पछाडि बर्थडे कपमा मान्छे भिड हुने, त्रिभुवन च्यालेन्जमा भिड हुने।
ओके,
अनि त्यो चिजमा चाहिँ के भने म चाहिँ कलकत्तामा गएर खेलेँ कि इन्डियामा गएर खेलेँ, बङ्गलादेशमा गएर व्यावसायिक फुटबल खेलेपछि लिग भनेको कस्तो हुनुपर्छ भन्ने कुरा मैले त्यहाँ देखेको थिएँ र मैले मौका पाएँ भने नेपालमा आएर चाहिँ त्यही किसिमको चाहिँ गर्छु भनेपछि त्यस्तो अवस्थाबाट शहीद स्मारक लिगलाई शून्यबाट क्लबहरूलाई त्यो बेलामा चाहिँ किन कुनै एन्फाले तयारी खर्च दिँदैन थियो, हामीले तयारी खर्च दिन सुरु गऱ्यौँ प्राइज मनीहरू राख्न थाल्यौँ। हामीले छोड्दाखेरि 72 सालसम्म पुग्दाखेरि 75 लाख चाहिँ फर्स्ट प्राइज थियो 72 सालमा, 70 साल 71 सालमा होइन।
ए ओके।
सेकेन्ड प्राइज त्यस्तै चाहिँ 35 लाख 25 लाख यसरी सबैलाई पुरस्कारको व्यवस्था चाहिँ के भने त्यहाँ गरियो। र लिगमा मान्छे मारामार टनाटन त्यहाँ चाहिँ टप टप टिमको होइन। र अर्को कुरा चाहिँ के भने इम्पोर्टेन्ट, त्यो लिगको माध्यमबाट व्यावसायिक फुटबल सुरुवात भयो। एउटा क्लब र खेलाडीको बिचमा हामीले नयाँ कुरा के सुरुवात गऱ्यौँ भने 12 महिना एग्रिमेन्ट गर्नुपर्ने, क्लबले खेलाडीलाई राख्नै पर्छ 12 महिना भनेपछि 12 महिना तलब पाउने व्यवस्था सिस्टम बनायौँ हामीले होइन।
सिस्टम थियो। ओके, ओ नाइस।
त्यसपछि 72 सालसम्म पुग्दाखेरि एउटा खेलाडीले महिनाको 1.5 लाखसम्म कमाउने अवस्था पुगेको थियो, घटीमा 75,000सम्म पुगेको थियो। त्यसरी लिगलाई त्यो एउटा हाइटमा हामीले पुऱ्यायौँ होइन। भने अर्को महत्त्वाकाङ्क्षीको त्यसपछि के भने हामी महत्त्वाकाङ्क्षी हुँदै गएर सबै मान्छेको चाहना पनि के भने होम एन्ड अवेमा
गेम होस्।
राष्ट्रिय लिग होस् भनेर।
नाइस।
भनेपछि 72 सालमा हामीले पहिलोपटक होम एन्ड अवेको आधारमा राष्ट्रिय लिग गऱ्यौँ।
सफल पनि भयो।
सफल पनि भव्य सफल भयो। झापा 11, मोरङ 11, रूपन्देही 11, कैलाली 11, चारवटा टिमले चाहिँ सहभागी चाहिँ के अरे चाहिँ बाहिरको मोफसलको टिम र चाहिँ के भने अनि काठमाडौँ शहीद स्मारकको छैटौँ पोजिसनसम्म आएको 6वटा टिम गरेर 10वटा टिमको होम एन्ड अवेको आधारमा अत्यन्त सफलतापूर्वक गरियो।
ए ओके। ओके।
त्यसको प्राइज मनी चाहिँ 1 करोड first prize, second prize 65 lakh, 45 lakh, यस्तै किसिमबाट त्यो राष्ट्रिय लिग पनि हामीले चाहिँ सुरुवात गऱ्यौँ।
ओके।
र त्यस पछाडि अर्को भनेपछि एकाडेमी। अब एकाडेमी खोल्दाखेरि एउटा कहानी छ कि हरेक कुराको पछाडि त्यसै त्यसै काम हुँदैन नि। अब हामीसँग पैसा छैन, एकाडेमी खोल्ने हाम्रो कन्सेप्ट आयो। फर्स्ट टाइम नेपाल अधिराज्यभरिबाट हामीले 40 जना बच्चाहरू छनौट गऱ्यौँ, दसौँ हजारबाट, ए कुना काप्चाबाट चाहिँ आए खेलाडीहरू, अनि गाउँ गाउँबाट आए खेलाडीहरू, त्यो बच्चाहरू, त्यो प्रतिभाहरू आए नि। त्यस्तोलाई लगेर अब पढाइ पनि राम्रो होस् भन्ने उद्देश्य राखेर हामीले ग्यालेक्सीमा जस्तो स्कुलमा हामीले एग्रिमेन्ट गऱ्यौँ वर्षको 16 लाख।
ग्यालेक्सी। ओके।
तर हामीसँग पैसा छैन, के गर्ने भनेपछि ल म ठिक छ, म प्रत्येक मान्छेको घरमा जान्छु, घर घरमा गएर एउटा बच्चा तपाईँले राखिदिनुहोस्, मेरो योजना यस्तो छ भनेर म बिहान उठेपछि हरेकको घरमा जान्थेँ। नमस्ते हजुर, म गणेश थापा, तपाईँले एउटा बच्चा पालिदिनु पर्यो।
अलिक धनी मनी मान्छेहरूकोमा।
धनीमानी मान्छेको घरमा यसो यसो हेऱ्यो, यसो घरमा गाडी भएको, अनि गएपछि कतिले सहयोग गर्ने वचन दिए, कतिले सहयोग गरे, तर पछि गएर हाम्रो आफ्नै पनि रिसोर्सेस भयो। त्यति त्यो सुरुवात त्यस्तो किसिमबाट नै हामीले एकाडेमी। त्यसपछि हेर्नुहोस् यो अन्तर्विद्यालय प्रतियोगिता होइन राष्ट्रियव्यापी रूपमा गरियो।
हो
जिल्ला विकास समिति 14 वर्ष मुनिको यस्तो ग्रासरुट प्रोग्रामहरू, त्यसपछि नेपाल ब्याङ्क जुनियर कप भनेर 14 वर्ष मुनिको क्लबहरूको, यसरी ग्रासरुटको कार्यक्रम पनि एकातिर गर्ने, एकातिर एकाडेमीको कन्सेप्टले युथ लेभलको टिमको चाहिँ पर्फर्मेन्स कहाँबाट कहाँ पुग्यो तपाईँको होइन।
हो हो।
भनेपछि यो एउटा ग्रासरुट प्रोग्राम पनि मैले भने, लिगको कुरा गरेँ, प्रायोजनको कुरा गरेँ, त्यसपछि खेलाडीको व्यवसायको कुरा पनि आयो। त्यसपछि गएर के भनेदेखि अब खेलाडीलाई प्रोत्साहन गर्नुपर्छ भनेर हामीले त्यही 1997मा पहिलोपटक हामीले चाहिँ के बेस्ट प्लेयरलाई चाहिँ मोटरसाइकल दियौँ। बसन्त गौचनले पायो मोटरसाइकल। त्यो बेलामा त्यो मोटरसाइकल बसन्त गौचनले पाउँदाखेरिको माहौल रङ्गशालामा त ट्र्याकमा उसले कुदाएको होइन, बापरे मोटरसाइकल पायो भनेर कि होइन।
कुन मोटरसाइकल थियो सर?
मलाई लाग्छ यामा हो कि है, म बिर्सेँ कुन चाहिँ।
ए ओके ओके।
त्यो मोटरसाइकल चढ्दाखेरि बापरे बाप खेलाडीले मोटरसाइकल पाउने भनेर होइन, 97को कुरा हो यो।
ए ओके।
त्यसरी चाहिँ के भने बढ्दै बढ्दै गएपछि हामी महत्त्वाकाङ्क्षी भएर हामीले खेलाडीलाई चाहिँ के भने 62 सालमा पुग्दाखेरि टोयोटा एरिस कारबाट सुरु गऱ्यौँ।
ए हो हो।
62 सालबाट कार सुरु गऱ्यौँ। त्यसपछि एउटाले मात्र चाहिँ के भने होइन अब त दुईवटा पनि गर्नुपर्छ भनेर एनसेल जस्तो चाहिँ मोबाइल कम्पनीसँग चाहिँ हामीले एग्रिमेन्ट गरेर एउटा चाहिँ के भनेदेखि चाहिँ एनसिएलसँग महिला लिग पनि गर्थ्यौँ र best player of the year भनेर हामीले चाहिँ NCL player of the year भनेर पनि सुरु गऱ्यौँ।
ओके।
त्यसपछि होइन यो खेलाडीले कार चाहिँ तेल हाल्न सकेन भनेर गुनासो आयो फेरि हेर्नुहोस्। त्यसपछि ल त्यसो एपार्टमेन्ट भनेर एपार्टमेन्टमातिर गयौँ हामी। हेर्नुहोस्, एउटा खेलाडीले NCL player of the year, खेलाडीले कार अपार्टमेन्ट, दुइटै।
दुइटै।
त्यसरी तपाईँको चाहिँ के भने हामीले त्यहाँ त्यो गऱ्यौँ होइन। अब अर्को कुरा तपाईँलाई मैले भन्नै पर्ने कुरा चाहिँ के भने यो खेलाडीको चाहिँ तलब भत्ता चाहिँ नरोकियोस् भन्नुको निमित्त यत्रो सबै कार्यक्रम गरेर पनि 8 करोड चाहिँ के भने फिक्स डिपोजिटमा तलब भत्ता चाहिँ के भनेदेखि खानाको निमित्त हामीले हाम्रो कार्यकालमा फिक्स डिपोजिटमा राख्थ्यौँ। त्यही पैसाले अहिले चाहिँ तलब दिइराखेन हो।
हो।
अनि खेलाडीको उपचार गर्नलाई हामीले 50 लाख रुपियाँ चाहिँ के भनेदेखि चाहिँ राखिदिएको हो होइन। त्यो कमिसनको पैसा आएको थियो, हामीले व्यक्तिगत रूपमा नलिएर खेलाडी कल्याण कोषमा राखिदियौँ। आज न त्यो 50 लाखमा 1 रुपियाँ थपिएको छ, न चाहिँ त्यो 8 करोडमा 1 रुपियाँ थपिएको छ। हेर्नुहोस्, त्यो बेलामा स्पोन्सर को को थियो भने हेर्नुहोस् त, NCL multinational company, Coca Cola, Gorkha brewery, Marlboro, Surya Nepal, ब्याङ्कहरू, 101 प्रायोजकहरू हामीहरूले फुटबलमा त्यो आकर्षण गऱ्यौँ होइन। र आज अब अहिले अब हेर्नुहोस्, न राष्ट्रिय लिग छ, न ए डिभिजन लिग छ होइन। सबै खेलाडीहरू विदेश पलायन भइराखेका छन्, उनीहरूलाई केही मतलबै छैन। र अर्को कुरो फिफाको सहयोगको कुरा गर्नुहुन्छ नि, हिजो $2,50,000 वर्षको फिफाको सहयोग थियो, अहिले झन्डै झन्डै 70-80 लाख डलर चाहिँ के भनेदेखि चाहिँ फिफाको अनुदान छ। तर खै त कुनै गतिविधि छैन होइन। अब यो सबै कुराहरू तपाईँको चाहिँ किन हिजो यो सबै कुराहरू 2052 सालभन्दा अगाडि एकै पनि कुराहरू भएका होइन नि त। 2052 सालदेखि भएका कुराहरू हुन् यिनीहरू, हाम्रो कार्यकालमा सुरु गरियो। अब अहिले हामीले चाहिँ निरन्तरता दिन सकेको भए त्यो 1 करोड त 72 सालमा पुरस्कार थियो राष्ट्रिय लिगको, आज त कति पुग्थ्यो, 4-5 करोड पुग्थ्यो होला। खेलाडीले 3-4 लाख रुपियाँ कमाउँथ्यो होला। आज हेर्नुहोस् त, यो जति पनि प्रायोजकहरू आज चाहिँ तपाईँको क्रिकेटमा जुन यो अहिले सफलता हासिल गरिरहेको छ नि, त्यो सुरुवात त चाहिँ फुटबलले नै हो नि। फुटबलले कार दिन सुरु गरेन, अरूले दिनुपर्छ भन्ने सुरुवात हामीले त 16 वर्ष अगाडि दिइसकेका कुराहरू हुन् हेर्नुहोस्। त्यसले गर्दाखेरि अब अहिले चाहिँ यो सबै कुराहरू भत्किएको, बिग्रिएको, नियमित नभएको, यो सबै कुरा देख्दाखेरि त्यहाँ आर्थिक अनियमितता भएको, त्यसरी चाहिँ के भने जति पनि कुराहरू भए नि, अब अहिले चाहिँ के भनेदेखि चाहिँ अनि हेर्नुहोस्, एकाडेमीलाई पनि काठमाडौँबाट विस्तार गर्दै च्यासलमा, बुटोलमा, धरानमा विस्तार गरियो होइन। अब अहिले त्यत्रो त्यत्रो एन्फाको प्रायोजकहरू अहिले जम्मै छैन त, सबैले छोडिदिइसक्यो, एउटा पनि छैन। अनि अहिले तपाईँको यहाँ महिला अब राष्ट्रिय लिग भइराखेको छ,
हो, सेकेन्ड फेजको,
त्यहाँ एउटा पनि प्रायोजक छैन, एउटा बोर्ड पनि छैन हेर्नुहोस्, एउटा क्लबको स्पोन्सरसिप छैन हेर्नुहोस् है। अब यो मैले पुरुषको कुरा गरेँ, त्यस्तै किसिमबाट रेफ्री, प्रशिक्षकहरू र महिला खेलाडीहरूको निमित्त हामीले महिला जिल्ला जिल्लामा लिग गर्दै, क्षेत्रीय गर्दै राष्ट्रिय लिग सुरु गऱ्यौँ। त्यसपछि अब मैले के देखेँ भने महिलाहरूको भविष्यको निमित्त जसरी पुरुष फुटबलमा नेपाल आर्मी सशस्त्र र चाहिँ नेपाली सेनालाई चाहिँ लिगमा चाहिँ समावेश गऱ्यौँ नि हामीले, त्यस्तै गरिकन यदि तिनवटा टिम चाहिँ के भने विभागीय टिमलाई पनि महिला टिम बनाउन सकियो भने यो खेलाडीको भविष्य सुरक्षित हुन्छ भनेर हामीले चाहिँ सुरुवात गरिदियौँ होइन। र तिनटै विभागीय टिमले टिम बनाए। आज जति पनि तपाईँको साम्बा भन्नुहोस्, चाहे तपाईँको चाहिँ अञ्जली भन्नुहोस्, क्याप्टेन भन्नुहोस्, चाहे जुनसुकै तपाईँको प्रीति राई भन्नुहोस्, चाहे जुनसुकै पुराना स्टार खेलाडीहरू चाहिँ अनु लामा भन्नुहोस् होइन, त्यो बेलाका जति पनि नियमित रूपमा यो चाहिँ तिनवटा विभागीय टिमले त्यो एउटा रोजगारीको ग्यारेन्टी गरिदिएका कारणले आज महिलाहरूको चाहिँ के भने प्रगतिमा उहाँहरूको हामीले त्यो टिम बनाउन मद्दत गऱ्यौँ र टिम चाहिँ तपाईँको त्यसरी बन्यो होइन।
हो।
अब अहिले यी सबै कुराहरू चाहिँ तपाईँको चाहिँ बिग्रिएको भत्किएको देख्दाखेरि अब चिन्ता लाग्नु चाहिँ स्वाभाविक हो होइन। अब मान्छेले अब अहिले म 10 वर्षदेखि त म त फुटबलमा छैन नि
सस्पेन्डेड हुनुहुन्छ या।
होइन। अनि यस्तो अवस्थामा यो गणेश थापा किन कराइराखेको छ होइन, बोलिराखेको छ, फेरि आउन खोजे हो कि भने। अब मेरो कुरा हेर्नुहोस्, म प्रष्ट रूपमा भन्न चाहन्छु, सायद अब नेपालमा त्यस्तो मान्छे नै कम होला, आफूले केही प्राप्त नगर्दाखेरि अरूको प्राप्तिको लागि बोलिराख्ने भने पनि यो सिधिमिधि मान्छेले गर्दैनन् कि। अब म त मेरो जीवन नै फुटबल भयो नि त।
हो।
त्यही कारणले गर्दाखेरि भोलिको दिनमा यो खेलाडीहरू चाहिँ विदेश पलायन नहोस्, प्रतियोगिता यो नियमित होस् भन्नको निमित्त चाहिँ मैले अहिले आफ्नो सामाजिक सञ्जालबाट मैले चाहिँ आवाज उठाइराखेको छु।
आवाज उठाइराख्नु भएको छ। हो हो। जस्तो तपाईँको बेला एकदम राम्रो भइरहेको थियो, कार, अपार्टमेन्ट होइन, अनि अरू सुविधाहरू, बाइक थियो, त्यो फेसको लागि त धेरै ठुलो कुरा थियो। तपाईँ सस्पेन्ड भएपछि चाहिँ नेपाली फुटबलको त्यो चाम पनि घट्दै गएको देख्यौँ क्या हामीले। अहिले चाहिँ त्यो ट्रान्सप्यारेन्ट हुँदैछ कि तपाईँ सस्पेन्ड भएको 1-2 वर्ष 3-4 वर्ष त सबैले तपाईँलाई नै दोषी देखाइ नै राखेको थियो। अहिले पनि धेरैजनाले त गणेश थापा नै दोषी हो भनेर भनि पनि राखेको छ। त्यो कुरामा त हामीले उहाँलाई रोक्न पनि सक्दैनौँ, टोक्न पनि सक्दैनौँ। तर यसरी हेर्दाखेरि चाहिँ गणेश थापा फिफाको सस्पेन्सनको कारणले गर्दा टाढिनु पर्यो। तबदेखि चाहिँ नेपाली फुटबलको जुन चाम थियो नि सर, किन क्रेज त अझै पनि छ नि त नेपाली फुटबलको, अझै पनि फुटबल कुनै अरू देशसँग भयो भने त टिकट सोल्ड आउट नै हुन्छ। तर जुन तरिकाले फुटबलको डाउनफल भयो नेपाली फुटबलको, यसको दोष कसलाई दिन चाहनुहुन्छ तपाईँ?
अब यसको दोष त जो अहिले नेतृत्वमा आए नि अब उहाँहरूले लिनु पर्यो होइन। हाम्रो पालाको कार्यक्रम किन निरन्तरता भएन, किन गर्न सकिएन, साधन स्रोत फिफाको बेपत्ता बढेको छ।
ओके।
अब भनेपछि मैले के देख्छु भनेदेखि चाहिँ जो अहिले नेतृत्वमा हुनुहुन्छ नि अब उहाँहरूले यसको दोष लिनुपर्छ होइन। र अर्को कुरो, अब मैले त बाहिर बसेर मात्रै सामाजिक सञ्जालको माध्यमबाट त्यहाँ भएका विकृति विसङ्गति, राम्रो भएकोलाई राम्रो, गलत भएकोलाई गलत भनिदिने कुराहरू भइरहेका छैन। अब मैले अहिले यसो सोध्छु कि पासाङ भाइ होइन, र एउटा चाहिँ दुःख लाग्छ कि केही साथीहरू जो मसँग चाहिँ काम गर्नुभयो नि लामो समयदेखि र पछि एन्फामा पनि अहिले आइराख्नु भएको छ, नाम नभनौँ, अधिकांश जो अहिले कार्य समितिमा हुनुहुन्छ होइन, उहाँहरूबाट मैले चाहिँ ठुलो एउटा अब उहाँहरू एन्फामा गइसके पछाडि केही परिवर्तन हुन्छ, नेतृत्वलाई घचघचाउनुहुन्छ, नेतृत्वलाई चाहिँ के भने फुटबल चाहिँ चलायमान बनाउनुको निमित्त लाग्नुहुन्छ।
नाम भनिदिनुहोस् न, केही फरक पर्दैन।
हिजो बाहिर बसेर त्यहाँ भएका जस्तो अहिले साथीहरूले आर्थिक अनियमितताका कुरा उठाइराख्नु भएको थियो होइन, त्यहाँ अवैधानिक कार्यहरूको कुरा उठिरहेको थियो, भ्रष्टाचारको कुराहरू उठिराखेको थियो। यी विषयमा चाहिँ सशक्त रूपमा आवाज उठ्छन्, नेपाली फुटबलमा परिवर्तन हुन्छ र उहाँहरूले त किन कर्मा छिरिङ शेर्पाले केही गर्न सकेन भनेर ठुल्ठुलो नारा दिएर गएको हो नि त। तर त्यहाँ गइसकेपछि त हेर्नुहोस्, म यसो हेर्छु कि एउटा सानो सानो स्वार्थमा के कोही विदेश जाने स्वार्थमा, कोही केही तलब भत्ता खाने चाहिँ स्वार्थमा, कोही आफ्नो जिल्लामा केही प्रोजेक्टहरू पाइयो भने को स्वार्थमा, आफ्नो जिल्लामा के के प्रोजेक्ट लाने, के के कार्यक्रम बढी गर्न सकिन्छ भन्ने स्वार्थमा सबै फुटबलको चाहिँ के भनेदेखि चाहिँ यो विकृति विसङ्गतिलाई बिर्सिएर उहाँहरू रमाइरहेको देख्छु भने अर्कोतर्फ यो मैले कल्पना नगरेको कि ठिक छ, मित्रता भन्ने चिज पनि कस्तो रहेछ त भन्दाखेरि 25औँ वर्षदेखिको एउटा फुटबलमा चाहिँ जुन मित्रता थियो हाम्रो, त फुटबलभन्दा बाहिर पनि पारिवारिक सम्बन्ध भएको साथीहरूसँग पनि अहिले एउटा बर्थडे विस गर्न पनि बिर्स्या जस्तो, त्यो गऱ्यो भने मेरो चाहिँ केही सुविधा कटौती हुन्छ कि, गणेश थापाले लेखेको चाहिँ कुनै पोस्टमा लाइक गर्यो कमेन्ट गर्यो भने म चाहिँ फेरि यहाँ चाहिँ गणेश थापाको मान्छे भन्छन् कि भने यो स्वार्थ भन्ने चिज चाहिँ अब म हिजो अध्यक्ष थिएँ, सबै मेरा जस्तो लाग्थ्यो, आफ्नै जस्तो लाग्थ्यो होइन।
आफ्नै जस्तो लाग्थ्यो,
तर अहिले चाहिँ के भने मैले जुन यो देख्दाखेरि एउटा मलाई त्यो एउटा पीडा के होइन, त्यो चाहिँ के भने लाग्छ भने अर्को चाहिँ के भने हेर्नुहोस्, अब म बाहिर बसेर पनि अहिले जति पनि आवाजहरू उठाइरहेको छु यो मेरो लागि होइन,
नेपाली फुटबलको लागि हो,
एउटा अभियान मैले चाहिँ चलाइराखेको छु कि देशव्यापी रूपमा धेरै साथीहरू मसँग जोडिनु भएको छ यो अभियानमा होइन। र 2082 सालमा हामीले चाहिँ के भने एउटा यो फुटबललाई एक किसिमको आन्दोलनकै मैले चाहिँ रूपमा लिइराखेको छु कि, किनभने अब अधिकांश मानिसहरूलाई परिवर्तन नगरिकन नेपाली फुटबल अगाडि बढ्दैन,
त्यो त स्योर 100%।
होइन। त्यहाँ भएका मान्छेहरूलाई सबैलाई अब चिनियो, देखियो। त्यस कारणले म तपाईँकै यो लोकप्रिय कार्यक्रम मार्फत पनि म के भन्छु भने जति पनि जिल्लामा बसेर निस्वार्थ भावनाले काम गर्नुभएका साथीहरू, क्लबमा बसेर एउटा क्लबलाई चाहिँ के भने आफ्नो निस्वार्थ भावनाले केही व्यक्ति होलान्, तपाईँहरू पनि उठ्नुहोस्। अब तपाईँहरू जस्तो मान्छे अगाडि बढ्नुहोस्। यो अहिले केन्द्रमा बसेका व्यक्तिहरूमा म केही व्यक्तिहरू बाहेकको एउटा टिम यो 82 सालपछि एउटा परिवर्तन गरेर नेपाली फुटबललाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर म चाहिँ यो लागिरहेको छु। र म सबैलाई यही कार्यक्रम मार्फत पनि चाहिँ के भने उहाँहरूलाई आह्वान गर्न चाहन्छु। र जुन किसिमबाट भनौँ न अहिले एन्फामा धेरै अवैधानिक कुराहरू भइराखेका छन् होइन, धेरै आर्थिक चलखेल भएको भन्ने हामीले सुनिराखेका छौँ। र यहाँ कस्तो रहेछ चाहिँ भने आफू त्यो सत्ता प्राप्तिमा नपुगुन्जेलसम्म ठुल्ठुलो नारा दिने कि भाषण, जस्तो चाहिँ अब कर्माजी र पङ्कजीले मेरो बारेमा चाहिँ गणेश थापाले यस्तो गर्यो त्यस्तो गर्यो भनेर आफैसँग काम गरेको एउटा साथीलाई भए नभएको आरोप प्रत्यारोप लगाउने होइन।
भाषण
जब चाहिँ त्यहाँ पुग्नुभयो त्यो बिर्सियो, सिद्धियो। अनि कर्माजीलाई फेरि चाहिँ अहिले पङ्कज नेमाङजीले भए नभएका आरोप प्रत्यारोप बैठकमा नोट अफ डिसेन्ट लेखेर उहाँले चाहिँ यस्तो भ्रष्टाचार गर्यो त्यस्तो गर्यो भनेर भन्नुभयो, उहाँ पनि चुपचाप होइन। र अब अहिले मान्छेलाई पनि एउटा के भइराखेको छ भने यो गणेश थापाले पनि चाहिँ सामाजिक सञ्जालमा बोलिराखेको छ, खुब विरोध गरिराखेको छ, यसले के स्वार्थको लागि बोलिराखेको छ भन्ने पनि मान्छेलाई त पर्ला नि
आफै सस्पेन्ड भएको मान्छे
होइन। बोलिराखेको छ किन यत्रो चिन्ता, के चाहियो यसलाई भने जस्तो छ। तर म चाहिँ हेर्नुहोस् प्रष्ट रूपमा आम खेल प्रेमीहरूलाई तपाईँको यो पोडकास्ट मार्फतबाट चाहिँ म के भन्न चाहन्छु भने मैले उठाएका जति पनि सामाजिक सञ्जालमा यो भएका चाहिँ के भने चाहिँ विकृति, नेपाली फुटबलमा विसङ्गति, आर्थिक अनियमितताको बारेमा जति कुरा छ नि, यो 82 सालमा आएर चाहिँ यो सबै कुराको चाहिँ छिनोफानो हुन्छ। हेर्नुहोस्, मलाई लगाएका आरोपहरूको बारेमा पनि छिनोफानो हुन्छ, गर्न नसक्ने मान्छेले छोडिदिनुपर्छ। र म त हेर्नुहोस् तपाईँको चाहिँ एउटा अस्ति कसले एकजनाले लेखेको थियो कि त्यो कुरा मैले सहमत पनि जनाएँ। अब तपाईँहरू तिनैजना चाहिँ पूर्व अध्यक्षहरू चाहिँ बाहिर बसेर नयाँ मान्छे ल्याउनुपर्छ भनेर, अब म त चाहिँ पहिले घोषणा गरिसकेँ नबस्ने भनेर। अब अहिले असफल भइसक्नु भएको छ पङ्कज विक्रम नेमाङ र कर्मा छिरिङ शेर्पा आफ्नो आफ्नो तरिकाले। अब हामी तिनैजना मान्छे बसेर तिनैजनाले चाहिँ के भनेदेखि बाहिर बसेर एउटा अभिभावकको भूमिका निभाएर अब नेपाली फुटबलमा नयाँ नेतृत्व हेर्नुहोस्। यो नेतृत्वको आउने क्रममा म भन्दिनँ कि यसमा चाहिँ के अरे यो खेलाडी नै हुनुपर्छ जरुरी छैन, सक्षम मान्छे चाहियो होइन। त्यो मान्छेलाई चाहिँ के भनेदेखि चाहिँ छनौट गरेर नेपाली फुटबललाई चाहिँ चलायमान चाहिँ ल्याउनुपर्छ भन्ने एउटा मेरो मान्यता छ। अर्को हेर्नुहोस्, एउटा मलाई एउटा अलिकति यो कुरा चाहिँ मलाई भन्न किन मन लाग्यो भने जीवनमा के धेरै ठुलो ठुलो तपाईँको चाहिँ के भनेदेखि मलाई त अत्याचारै भएको छ क्या तपाईँको खेलकुदमा, कुनै पनि फुटबल मात्र होइन, सिङ्गो खेलमै के 5वटा आयोग बनाएर मलाई कारवाही गर्न खोजियो। हेर्नुहोस् कति दुःख दियो, कति तपाईँको मलाई चाहिँ पीडा मैले भोग्नु पऱ्यो हेर्नुहोस् है। तर सबै त्यो आयोगहरू त्यो छानबिनलाई मैले चाहिँ के भने बाट मैले चाहिँ के अरे नेपालको क्लिन चिट पाएको छु।
क्लिन चिट पाउनुभयो,
त्यो फिफाको कुरा हामी पछि अर्को एपिसोडमा बोलिहाल्छौँ त्यो विषय होइन।
या डेफिनेटली।
भनेपछि यति दुःख मैले पाएँ कि होइन, यति अत्याचार मलाई गरियो कि एउटा जीवन नै तपाईँको चाहिँ खेलाडीको रूपमा मैले योगदान पुर्याएको छु होइन, व्यवस्थापनमा बसेर त्यो योगदान पुर्याएको छु, तर दुःख हेर्नुहोस्। र अर्को कुरा हेर्नुहोस्, महत्त्वपूर्ण कुरा चाहिँ तपाईँलाई एउटा कुरा चाहिँ मैले भन्नै पर्छ, मेरो कार्यकालमा प्यारालली तपाईँको नेपाल सरकारले दुईवटा सङ्घहरू बनाए। एकपटक गीता राणालाई अध्यक्ष बनायो नेपाल सरकारले होइन, एकपटक तपाईँको विजय मानन्धरलाई बनायो, दुईवटा अध्यक्ष बनायो हेर्नुहोस्।
ओ हो हो हो
त्यस्तो परिस्थितिमा संसारमा कहीँ छैन होला दुईवटा सङ्घ भएर पनि फिफाले सस्पेन्ड नगरेको नेपाललाई मात्रै हो। जुन किसिमको एउटा मेरो व्यक्तिगत प्रभाव र उसले गर्दाखेरि मलाई केही समय दियो, सस्पेन्ड नगरिदियो, सस्पेन्ड गर्दाखेरि खेलाडीहरूले दुःख पाउँछन्, खेलाडीहरूले चाहिँ के भनेदेखि चाहिँ खेल बन्द हुन्छ, खेलाडीहरूको चाहिँ भविष्य बिग्रिन्छ भन्ने चिन्ताले मैले चाहिँ के नेपाललाई चाहिँ के भनेदेखि दुई दुई पटक फिफाबाट प्रतिबन्ध हुनको निमित्त जोगाएको कुरा चान्चुने कुरा छैन हेर्नुहोस्,
हो छैन छैन, दुइटा गभर्निङ बडी भएपछि त सस्पेन्ड भइहाल्छ नि।
भइहाल्थ्यो भने। अर्को कुरो मलाई सार्वजनिक लेखा समितिले मलाई चाहिँ त्यो निलम्बित गर्यो 3 महिनाको लागि। त्यो बेला पनि तपाईँको फिफाले चाहिँ तपाईँको चाहिँ हामीलाई निलम्बित गर्न लागेको थियो सङ्घलाई। अनि मैले उनलाई भने होइन, म आफैले यो चाहिँ मलाई छानबिन गर्ने भनेर चाहिँ यो पार्लियामेन्ट कमिटीले भनेको छ, म बाहिर म स्वइच्छाले बसेको भनेर पनि मैले त्यो स्याक्रिफाइस गरेर पनि म चाहिँ के भनेदेखि चाहिँ नेपाली यो फुटबललाई प्रतिबन्धबाट जोगाउने काम जुन भएको छ नि, यो पनि मलाई तपाईँको चाहिँ के भने चान्चुने कुरा जस्तो चाहिँ मलाई लाग्दैन हेर्नुहोस्। अब समग्रमा अब तपाईँले पनि बाहिरबाट हेरिराख्नु भएको छ, सामाजिक सञ्जाल हेरिराख्नु भएको छ हेर्नुहोस् होइन। मलाई अहिले एउटा कुराले केले मलाई प्रोत्साहन गरिराखेको छ भने आम खेलप्रेमीहरूको एउटा जुन किसिमको रेस्पोन्स, गणेश थापा तपाईँ फर्किनुपर्छ, फुटबल तपाईँको पालामा सुवर्ण युग हो होइन भनेर एउटा आम खेलप्रेमीले भनिरहेको अवस्थामा चर्चित मेयर हाम्रो चाहिँ के भनेदेखि हर्क साम्पाङ, उसले पनि एउटा कन्टेस्टमा तपाईँको मेरो चाहिँ पोस्टमा चाहिँ उहाँले जुन कुरा भन्नुभयो त्यसबाट पनि मलाई चाहिँ के भने मानिसले त जज त गर्दो रहेछ नि त।
अर्को साम्पाङ।
उहाँले पनि गणेश थापाको युग भनेको सुवर्ण युग थियो, गणेश थापाले पुर्याएको योगदानलाई बिर्सिन सकिँदैन भनेको जस्तो कारणले पनि मैले चाहिँ के भने फुटबल बाहिर रहेर पनि अहिले हेर्नुहोस् त एकछिन मैले हेर्ने हो भने यो सबै चिन्ता मैले लिएर हिँडिरहनु पनि जरुरी थिएन नि। मैले त जीवनमा सबै कुरा प्राप्त गरिसकेँ त, अब म स्वार्थी भएर मैले सबै चिज हिजो पाएँ, अब जेसुकै होस् भनेर त मैले बस्न मिलेन नि त। त्यो मेरो नैतिकता पनि दिँदैन, मेरो चाहिँ फुटबलप्रतिको मोह र मायाले पनि दिँदैन। अब अहिले एक किसिमले हेर्ने हो भने हेर्नुहोस्, एउटा खेलाडीको रूपमा म आफूलाई भाग्यमानी मान्नुपर्छ। हेर्नुहोस्, म एएफसीको उपाध्यक्ष इरानको उपराष्ट्रपतिलाई हराएर होइन, इन्डियाको बालवाला चाहिँ मन्त्री र पाकिस्तानको बालवाला मन्त्री सदस्य कार्य समितिको म उपाध्यक्षमा मेरो नेतृत्वलाई स्वीकार गर्दै साफको चाहिँ के भनेदेखि 10 वर्षसम्म अध्यक्ष, एन्फाको 22 वर्ष, फिफा अनुशासन समितिको सदस्य भएर तिनवटा तिनवटा वर्ल्ड कपमा चाहिँ मैले चाहिँ के भने अनुशासन समितिको एसियाबाट प्रतिनिधित्व गर्दै मैले त्यहाँ मौका पाएँ। त्यो बेलामा रोनाल्डो, रिभाल्डो, जिडान जस्ता चर्चित खेलाडीलाई कारवाही गर्नेको सदस्य, मेराडोना, पेले जस्ता चाहिँ अन्तर्राष्ट्रिय खेलाडीहरूसँग एउटै हैसियतमा बसेर वर्ल्ड कप हेर्न पाउने नेपाली होइन, फिफा विश्वकप अन्डर 17 र अन्डर 19 वर्ल्ड कप अर्गनाइजिङ कमिटीको मेम्बर भएर काम गर्ने अवसर प्राप्त गरेँ। एएफसीका धेरै कमिटीको चाहिँ मैले चाहिँ चेयरम्यान भएर काम गरेँ। AFC challenge cup, president cup, जस्तो चाहिँ कमिटीको चेयरम्यान भएर मैले काम गरेँ। हुँदा हुँदा संविधान सभाको सदस्य 601 जनामा नेपालको संविधान बनाउनेमा त्यो साइन गर्ने पनि मैले अवसर प्राप्त गरेँ। यो सबै पाइसकेको मान्छे तपाईँको चाहिँ सायद कोही मान्छे पनि यो अहिले झमेलामा फसेर यो फुटबलको विषयमा सामाजिक सञ्जालमा पोस्ट गरेर चिन्ता चासो लिनु पनि जरुरी थिएन कि।
हो
तर मेरो त हेर्नुहोस् त्यो कस्तो भने कहिलेकाहीँ मैले भन्ने गरेको छु, म जन्मेकै फुटबलको लागि हो। म पोस्टमै बसिरहनु पर्दैन नि त, म बाहिर बसेर पनि यो खेलाडीको निमित्त मैले बोल्नुपर्छ। यो खेलाडीहरू हेर्नुहोस् अहिले जति पनि पीडित छन्, दुखित छन्, चिन्तित छन्, त्यो सबैले मलाई मेसेज गर्छन्, सर तपाईँले बोलिदिनु पर्यो।
हो हो,
फेरि मैले बोलेर धेरै कुराहरू भएको छन् हेर्नुहोस्, यो बोल्नुको लागि मात्रै बोलेको छैन। उनीहरूलाई अहिले एन्फालाई के भएको छ भने यो गणेश थापाले कसरी थाहा पायो, उनीहरू सतर्क भएको छन्, एउटा प्रतिपक्ष जस्तो भएको छ कि म सिङ्गल प्रतिपक्ष, बुझ्नु भएन। अघि मैले मेरो साथीहरू भने नि, जो जो साथीहरू जानुभएको थियो ती सबै त आफ्नो मस्तमा चाहिँ उहाँहरू त रमाइहाल्नुभयो।
सही हो।
भनेको हुनाले यो एउटा चाहिँ के भने आम खेलप्रेमीहरूले के बुझिदिनुहोस् भन्नु पऱ्यो भने मलाई अलिकति पनि अहिले त अब 5% नेगेटिभ कमेन्ट आउँदा नि अलिकति कस्तो कस्तो लाग्छ कि अझै बुझ्नु भएको छैन मान्छेले। त्यस कारण अब तपाईँको यो हेर्ने मान्छेले बुझिदिनु पऱ्यो, मेरो बिना स्वार्थ म लागिराखेको छु होइन।
ओके,
अब यो क्रममा अब आगामी दिनमा मैले 82 साल भनेको छु होइन।
हो।
अब त्यसले गर्दाखेरि के भने केही खेलाडीहरूले मलाई फोन गर्छन् कि होइन भाइ सर कोभिडको बेला होस् यता होस् सबै खेलाडीहरू अस्ट्रेलियातिर पलायन भइसके, यहाँ बसेका पनि कुनै खेलाडीको नियमित प्रतियोगिता छैन। अब अघि भने मैले 12 महिना तलब खाने सिस्टम थियो, त्यो 12 महिना तलब खाने सिस्टम चाहिँ अहिले घटेर 3 महिनामा झारियो। तलब चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ अब क्लबबाट पाइरहने त्यो छैन, कार अपार्टमेन्टको पुरस्कार छैन, हामीले दिने विभिन्न सम्मान पुरस्कारहरू त्यो छैन। भनेको हुनाले हेर्नुहोस् त यस्तो पनि दिन्थ्यो, नेपालले जित्यो भने हामी सबै खेलाडीलाई एपार्टमेन्ट दिन्छौँ भनेर घोषणा गरेका थियौँ। हो, केही प्रतियोगिताहरू हामीले जित्न सकेनौँ, त्यो एउटा दुर्भाग्य कुराहरू भएको छ। हेर्नुहोस् अहिले तपाईँलाई मैले यो ग्रासरुटको कुरा गर्दा गर्दा हेर्नुहोस् कस्तो दिन थियो, हेर्नुहोस् त्यो अन्डर 17 को टिमको कुरा गर्नुहुन्छ, अन्डर 19 को कुरा गर्नुहुन्छ भने उज्बेकिस्तानलाई हामी चाहिँ के भनेदेखि चाहिँ किर्गिस्तानलाई चाहिँ हराएर हामी सेकेन्ड राउन्ड पुगेका छौँ।
हो हो,
एएफसी अन्डर 17 वर्ल्ड कपको झन्नै झन्नै त्यो चाहिँ के भने चाहिँ त्यो दुईवटा खुड्किलो चाहिँ पार गर्न सकेर हामी वर्ल्ड कप पुगेका छौँ। हेर्नुहोस् उज्बेकिस्तान जस्तो टिमसँग ड्र गर्ने, साउथ कोरिया जस्तो टिमसँग ड्र गर्ने, कुवेत जस्तो टिमलाई हराउने, इरान जस्तो टिमलाई हामी हराउने, इराकसँग चाहिँ हराउने, त्यो लेभलमा युथ लेभलको टिम हाम्रो थियो हेर्नुहोस् होइन। अब अहिले हामी चाहिँ के भने कहाँ पुगेका छौँ। अब यो सबै कुराले गर्दाखेरि अनि बाहिरबाट हेर्दाखेरि मान्छेले यो गणेश थापाले जेमा पनि विरोध गर्छ बा होइन, जेमा पनि विरोध गर्छ भन्ने किसिमको पनि केही मान्छेको चाहिँ टिका टिप्पणीहरू आउँछन् होइन। तर म सोध्न चाहन्छु के भने ती खेलप्रेमीहरूलाई हिजो गणेश थापाको पालामा भन्दा के चाहिँ चिज नयाँ काम गरियो, त्यो हिजो भएको काम किन चाहिँ निरन्तरता दिन सकेन भनेको त मैले लेखेको पोस्टमा यही कुराहरू नै छ नि। के चाहिँ राम्रो भयो त्यसलाई भनिदिनु पऱ्यो नि त। खालि गणेश थापा चाहिँ के तेरो पालामा के भएको थियो, तैँले के गरिस् भन्ने कमेन्ट पनि आउँछन् कि होइन। अब अहिले आउने कमेन्ट त यो हो नि। अनि त्यसमध्येमा आउने कमेन्ट चाहिँ कहिले काहीँ मलाई खुसी पनि लाग्छ होइन, गणेश थापाले चाहिँ भ्रष्टाचार गरेर नि फुटबल त चलायमान बनाएको थियो, ठिकै छ भन्नेसम्म पनि मान्छे कति फ्रस्ट्रेट भयो हेर्नुहोस् त।
हो।
अब भ्रष्टाचारी भए पनि ठिक रे
अर्को कुरा पनि छ सर यसमा, एएफसी र फिफाले पठाएको पैसा 50% खाए पनि गणेश थापाको पालामा कमसेकम 50% त इन्फ्रास्ट्रक्चरमा काम गरिराखेको थियो नि भन्ने कुरा पनि आउँछ
होइन। यो त तपाईँको हावा, यो त तपाईँको चाहिँ त्यो भनिदियो, यसमा त कुनै होइन बुझेँ त्यो भ्रष्टाचारी, तर यो एएफसीको यो त चाहिँ कुनै यो त कुनै तर्ककै छैन होइन।
होइन? एउटा तपाईँको यो एउटा भ्रष्टाचारीको कुरा आउँदाखेरि या
त्यसमा तपाईँको चाहिँ के भने कुनै सबै फिफाले आएर आफ्नो पैसा छानबिन गरेर सबै चिज गइसकेकै छ, त्यो कुरा नि गर्छौँ।
त्यो छँदैछ, हामी कुरा गर्छौँ पछि।
अहिले पनि सर्टकटमा भन्नुपर्दाखेरि फिफाले आफै आएर आफूले दिएको छानबिन चाहिँ तपाईँको चाहिँ गरेर गइसकेको छ, त्यो कुनै किसिमको एक रुपियाँ पनि हिनामिना नभएको कुरा प्रष्ट छ। एउटा कुरा त यही कुरा भाइले मलाई भनेपछि सम्झेँ मैले, अहिले फिफाले बरु नेपालमा यो कन्ट्रोलिङ फन्ड सिस्टम भनेर आर्थिक पारदर्शिता नभएकोले फिफाले चाहिँ कन्ट्रोलिङ फन्ड सिस्टममा लगिरहेछ। यो हाम्रो पालामा कहिले पनि भएको थिएन।
ए ओके,
यो फिफा कन्ट्रोलिङ सिस्टमको आधारमा मलाई एक्ज्याक्ट रकम थाहा छैन, झन्डै झन्डै 8-10 करोड चाहिँ हाम्रो डेभलपमेन्ट फन्डबाट चाहिँ यो पैसा काटिसक्यो भन्ने सुन्छु। त्यो अडिटरलाई दिनु पऱ्यो, त्यसको कन्ट्रोलिङ फन्डको चाहिँ कम्पनीले जसले लिन्छ नि, त्यसरी नोक्सानी पुऱ्याएको छ। हेर्नुहोस्, अब यो कुरा फेरि अब भन्नु यस्तो ठाउँमा आएपछि कहिले बिर्सिन्छ, कहिले लेखेर पनि ल्याइँदैन होइन। अब हेर्नुहोस् त, सबै खेलाडीहरूको चाहिँ के भन्छ प्रशिक्षक रेफ्रीहरूको चाहिँ भविष्य खत्तम, तर पदाधिकारीहरू हेर्नुहोस् त तलब भत्ता बढाएको छन्। हाम्रो महासचिवको तलब $2000 अरे, सबै पदाधिकारीको तलब चाहिँ नेपालीमा, महासचिवको तलब 2000 तपाईँको चाहिँ भने झन् 3,70,000,
तर उहाँले स्पष्टीकरण दिइराख्नुहुन्छ त्यो कम हो भनेर।
त्यही त कम रे होइन। अब उहाँको एजुकेसन कति हो, उहाँको चाहिँ के भनेदेखि क्षमता के हो। अब यसरी चाहिँ तपाईँको पदाधिकारी हेर्नुहोस् त, सिओमा एउटा क्लबको अध्यक्ष, तपाईँको चाहिँ के अरे चाहिँ सहायक महासचिव क्लबको अध्यक्ष, यो संसारमा कहीँ यो त एउटा चाहिँ के भनेदेखि चाहिँ विज्ञहरू आएर काम गर्नुपर्ने ठाउँ होइन।
डेफिनेटली हो।
त्यो ठाउँ त तपाईँको चाहिँ के भनेदेखि चाहिँ जाँच लिएर योग्यता भएर आउने मान्छे हो नि त। अब एउटा क्लबकै अध्यक्षहरू चाहिँ विभिन्न ठाउँमा बसेपछि जसरी भए पनि तपाईँको चाहिँ भोटको राजनीति होइन, भोटको राजनीति, कार्य समितिमा बहुमतको राजनीति, अनि फुटबल जेसुकै होस्। अब यो कुरो चाहिँ के भनेदेखिको चाहिँ अहिले बाधक र यो विषयमा कुरा उठाइराख्ने मान्छे अहिले नेपाली फुटबलमा एक्लो छु म। तपाईँले कोही पनि व्यक्ति तपाईँले देख्नुहुन्न होइन। के एकाध मान्छे छन् सामान्य रूपमा उठाइरहेका छन्, अहिले पनि एन्फा कार्य समितिमा बसेर इमान्दार केही साथीहरू छन्, तर अहिले यो सबै कुरा उठाइदिने र सबैको आँखाको चाहिँ के भनेदेखि चाहिँ के भन्छ टार्गेटेड मान्छे गणेश थापा।
सर, म एउटा कुरा सोध्न चाहन्छु, किनभने पोइन्टमा भनिदिनु होला, हामी एक दुईवटा प्रश्न बाँकी छ, त्यसपछि हामी फर्स्ट पार्टको पडकास्ट एन्ड अप पनि गर्छौँ।
प्लिज। हजुर,
जस्तो तपाईँले तपाईँको प्रिय साथी त्यत्रो वर्षसँगै काम गर्नुभयो, कर्म छिरिङ शेर्पा, जो पूर्व एन्फा अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ 100%मा कति पर्सेन्ट चाहिँ काम गर्नुभयो होला राम्रो तपाईँको हिसाबमा? छोटकरी यहाँ भन्नु होला,
अब छोटकरीमा भन्नुपर्दाखेरि 100मा तपाईँको चाहिँ 10%, 10%, 10% चाहिँ काम भयो।
100मा कति पर्सेन्ट? 10% मात्रै। ओके ओके। अहिलेको जो वर्तमान अध्यक्ष हुनुहुन्छ एन्फाको पङ्कज नेङबाङ, उहाँले चाहिँ 100मा कति पर्सेन्ट काम गरिराख्नु भएको छ?
उहाँको त
माइनसमा जान्छ,
माइनसमा उहाँले त ध्वस्तै पारिदिनु भयो, ध्वस्तै ध्वस्तै सबै चिजको विकृति, विसङ्गति, भ्रष्टाचारदेखि अनियमितता सम्पूर्ण कुरा चाहिँ के भनेदेखि चाहिँ को चाहिँ पनि सुधार अझै बढी गरिदिनु भयो र नेपाली फुटबललाई चाहिँ के भने
नेपाली फुटबल ध्वस्तै पार्नुभयो। उहाँलाई किन क्वेसन गरिरहेको छैन स्पोर्ट्स काउन्सिलले, स्पोर्ट्स मिनिस्ट्रीले, गभर्मेन्टले किन उहाँलाई प्रश्न गरिरहेको छ? नेपाली फुटबल त माथि जानुपर्ने हो खास,
जे चिज मन्त्रीले खोज्नुहुन्छ, सदस्यजीले खोज्नुहुन्छ त्यो त प्राप्त गरिरहनु भएको छ नि त उहाँले त।
पोलिटिकल इन्भल्भमेन्ट देखियो यहाँ।
अनि त्यो पनि छ। अर्को कुरा अरू अरू चिज होला नि केही प्राप्त उहाँहरूलाई चाहिँ के भने यो मन्त्रीलाई सदस्यजीलाई नि केही खेलकुदको विकास होस् भन्ने चाहना छैन नि त उहाँहरूलाई पनि। उहाँहरू पनि कुन चाहिँ गतिला मान्छे छन् र यहाँ? अनि उहाँहरूलाई जस्तो मान्छे त्यस्तै त्यस्तै मान्छेको त्यो जोडी मिल्यो नि त। उहाँहरूलाई अरू इन्ट्रेस्ट चाहिँ प्राप्त भइरहेछ, मान मर्यादा पाइराख्नु भएको छ, केही अरू चिज पनि होला। त्यही कारणले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ के भने तै चुप मै चुप।
अनि एएफसी र फिफाले क्वेसन गर्दैन यस्तो यस्तो फेजमा किन डेभलप भइरहेको छैन? पहिलाको नेपाली फुटबल त एटलिस्ट बेटर थियो नि त।
अब उहाँहरूको पनि केही अब निहित स्वार्थ चाहिँ प्राप्त भइराख्या होला, किनभनेदेखि चाहिँ यस्तै यस म्यान चाहिएको छ उहाँहरूलाई पनि, फिफा र एफसीलाई पनि। र यो विषयमा सशक्त रूपमा सायद उठाउने मान्छेको कमीको कारणले पनि फिफा र एफसीको ध्यान नपुग्या होला। तर यो त 2082मा त यो कुराहरू सबै पुग्छ नि, आउँछ।
आउँछ, तपाईँको सस्पेन्सन पनि सकिन्छ, तपाईँ बोल्नुहुन्छ यो विषयमा। ओके, त्यो विषयमा त मैले भने पार्ट टूमा एकदम इन्ट्रेस्टिङ हुनेवाला छ, किनभने तपाईँलाई त्यो सस्पेन्सनसम्म लानेको स्टोरी त धेरैलाई थाहा छ, तर त्यो यात्रा हुन्छ नि भित्र कनेक्सन के ब्रिजको काम, त्यो विषयमा चाहिँ मलाई एकदम बुझ्नु मन छ।
हजुर, त्यो पनि छ। तर मलाई चाहिँ यो पनि इन्ट्रेस्टिङै लागिराखेको छ तपाईँको होइन, किनभने कतिपय मान्छेले यो कुरा थाहा छैन नि त। अब अहिले त तपाईँको चाहिँ त्यो एज छ नि, त्यो जो चाहिँ अब मैले त फुटबल छोडेर 10 वर्ष भइसक्यो, त्यो 10 वर्षको बच्चालाई हिजो के भयो के थाहा छ र होइन।
थाहा छैन।
तर त्यो मान्छेहरूलाई अहिले बिस्तारै चाहिँ थाहा त हुँदैछ नि त कि के के थियो त हिजो एन्फा कस्तो गतिविधि थियो, कस्तो कार्यक्रम थियो, के थियो भन्ने कुरा त अब उनीहरूलाई त यो बुझाउन जरुरी छ नि त।
त्यसो भए कर्म छिरिङ शेर्पा फेलियर भए, अहिलेको जो प्रेसिडेन्ट हुनुहुन्छ पङ्कज नेम्बाङ, उहाँ डबल फेलियर।
यो त चाहिँ के भने अब एउटा कुरा सोधौँ न मैले, यिनीहरूलाई फुटबलको चासै छैन कि तपाईँको। जस्तो चाहिँ के भने यिनीहरूले कुनै पनि चाहिँ यो लोकल खेल प्रतियोगिता हुन्छ नि, यिनीहरू 90 मिनट हेर्न सक्दैनन्। यिनीहरू चाहिँ के भने त्यो 10-15 मिनट हेर्छन्, उद्घाटन गर्छन्, भागिहाल्छन्, खेल हेर्दैनन् होइन।
त्यस्तो छ है।
अब अहिले अस्ति भर्खर पनि लेटेस्ट तपाईँको चाहिँ के भने यो महिला यो भुटानको चाहिँ फ्रेन्डली म्याच थियो कि अन्डर 19को, 0-0 भइरहेछ खेल होइन, हाफ टाइममा हिँडिसक्यो।
ओके।
यिनीहरूलाई फुटबलको चासै छैन कि कस्तो मान्छे चाहिँ अब यो आयो नेतृत्वमा भने होइन।
यो दोष त त्यसो भए भोटर्सहरूको पनि हो नि,
अब सबैको दोष, यसमा दोष अब सबैको चाहिँ के भने दोष भयो होइन। अब उसले अब जुन किसिमको प्रतिज्ञा गरेको थियो, जुन किसिमको नारा दिएको थियो नि, त्यसले त आकर्षित गर्यो, त्यसले गर्ला कि यिनीहरूलाई फुटबलको चासै छैन। जो मान्छेले नेपालको फुटबलै हेर्दैनन्।
होइन सर? अब प्रुफ छ छैन त्यो बेग्लै पार्ट, तर हामीले पनि आफ्नो नेकेड आइजले हेर्दाखेरि तपाईँको पालाको फुटबल हेर्दा र अहिलेको फुटबल कम्पेयर गर्दाखेरि चाहिँ माथि तल छ क्या। तपाईँले नै जित्नुहुन्छ, सस्पेन्सन होला, तपाईँलाई म त पर्सनली चिन्नु पनि चिन्दिनँ, तर मैले फुटबलको क्रेज हेर्दाखेरि तपाईँले जित्नुहुन्छ, त्यो पालाको फुटबलले जित्छ। अहिले चाहिँ जतिजना हुनुहुन्छ फुटबल मेम्बर्सहरू होइन एन्फामा, I think उहाँहरूले धेरै कुराहरू सुधार्नुपर्छ जस्तो लाग्छ। नभए नेपाली फुटबलको एन्ड जुन भन्दैछ नि त्यो चाहिँ देख्दैछु सर। टाइममा लिग्सहरू भएको छैन, फुटबल प्लेयर्सहरू सबै अस्ट्रेलिया, त्यो तपाईँलाई पनि थाहा छ। अनि मैले अघि प्लेयर भने नि सर,
हजुर।
उक्त प्लेयरको नाम चाहिँ डोना थापा हो, जसले चाहिँ स्ट्रङली अरू प्लेयर्सले मैले कसैले आवाज उठाइदिएको छैन। अब डोना थापा पनि अब फर्मर प्लेयर भन्दा फरक पर्दैन, उसको एज छ तर पनि उसलाई टिममा त राख्दैन। उसले कडा आवाज उठाइराखेको छ नेपाली फुटबलको डार्कर साइड। नेपाली फुटबल उभ तबसम्म लाग्दैन जबसम्म यो मान्छेहरू, अहिलेको जो मान्छेहरू छ नि, जबसम्म एन्फामा हुन्छ तबसम्म नेपाली फुटबल उँभो लाग्दैन भनेर उसले पनि भनिरहेको छ। र पहिला त उसलाई पनि पत्याउँदैन थियो कसैले, अब उसले गफ दियो होला भन्थ्यो, तर अहिलेको स्थिति हेर्दाखेरि चाहिँ डोना थापा is right भन्छ। यसमा के छ तपाईँको भनाइ?
अब डोना थापा हाम्रो एउटा एकाडेमीकै प्रडक्ट खेलाडी हो होइन। तपाईँहरूले अहिले पनि त्यो इन्डिया र नेपालको चाहिँ गेम हेर्नुभयो भने अन्डर 19मा सायद डिसाइडिङ पेनाल्टी हान्ने मान्छे उयो हो ट्राइबरमा, उसले गोल गरेर हामी अन्डर 19मा च्याम्पियन भएको छौँ होइन।
हो हो
हाम्रै एन्फा एकाडेमीकै प्रडक्ट हो।
हो,
र उसको अहिले मैले हेरिराखेको छु
तपाईँ जस्तो लाग्छ सर मलाई, आवाज त उठाइरहेछ।
होइन, ठिक छ, उसको राम्रो चाहिँ ठाउँमा उसले आवाज उठाइराखेको छ, त्यसमा एकदम म उसलाई धन्यवाद दिन चाहन्छु। र अस्ति बिचमा मैले फोन पनि गरेको थिएँ उसलाई, एकपल्ट भेट्नु पऱ्यो डोना तिमीलाई भनेर। पछि फेरि बिचमा के भयो हाम्रो अलिकति म पनि व्यस्त भएँ अनि चाहिँ छैन।
ए ओके,
र उसले मैले उसको एउटा पोडकास्टमा हेरे पनि थिएँ, उसले सशक्त रूपमा कुरा राखिराखेको पनि छ। र अर्को कुरा चाहिँ के भने उसलाई पनि सोधिएको थियो त्यहाँ चाहिँ पोडकास्टमा, सायद विश्वकै पोडकास्टमा होला, उसले चाहिँ चोइस दिँदो रहेछ नि त गणेश थापा र कर्मा छिरिङ के भन्दा उसले गणेश थापा भनेको थियो कि होइन।
ए ओके,
र उसले कुरा उठाइराखेको छ। अब यो उसको आवाज चाहिँ अब को एउटै अभियानमा लागेर उठाउनुपर्छ। केही कुरामा म पूर्ण रूपमा सहमति होला, केही कुरामा असहमति होला होइन। तर अधिकांश कुरामा उसले जुन एउटा खेलाडीको रूपमा प्रष्ट रूपमा उठाइराखेको छ, आज त्यो रूपमा अन्य खेलाडीले उठाइराखेको छैन कि होइन।
छैन छैन त्यो त
त्यस कारणले अहिले डोना थापाको फेरि एउटा क्रेज पनि बढिराखेको छ होइन, छ उसको एउटा भ्युवर्स पनि छ, राम्रो छ।
मास छ।
र म डोना भाइलाई चाहिँ के भने धन्यवाद पनि दिन चाहन्छु। उसले सबै चिज हिजो देखेको पनि छ, हिजो कस्तो अवस्थामा एन्फा एकाडेमी थियो, अहिले कस्तो छ, त्यो कुरा उसले बुझेकै छ। र मेरो चाहिँ के भने उसलाई चाहिँ शुभकामना छ र यो किप it up.
ओके Okay sir, अब छोटकरीमा भनिदिनुहोस् कि को को मान्छेहरू हट्यो भने चाहिँ या के के कुराहरू भयो भने चाहिँ नेपाली फुटबल पहिला जस्तै हुन्छ, छोटकरीमा भनिदिनुहोस्।
अब मैले एउटा यो व्यक्ति यो भन्ने कुरा आउँदैन। सबभन्दा पहिला त अहिले चाहिँ मैले देखेको चाहिँ अहिले दुईवटा व्यक्ति चाहिँ तत्काल हट्नुपर्छ, एन्फा अध्यक्ष पङ्कज विक्रम नेम्बाङ र किरण राई महासचिव, यो हट्नै पर्छ।
ओके, हट्नै पर्छ।
यो नहटिकन नेपाली फुटबल अगाडि बढ्न सक्दैन होइन।
ओके,
बाँकी भने त अब त्यो चाहिँ के भने जब नेतृत्व ठिक भएपछि बाँकी त अरू त ठिक पनि भएर आउँछ, लिडर चाहियो होइन।
लिडर चाहिन्छ, राइट ठाउँमा राइट मान चाहियो या।
त्यस कारणले गर्दा राइट चाहियो। त्यस कारण अहिले यो दुईजना मान्छे चाहिँ हट्नै पर्छ
त्यो भयो भने चाहिँ नेपाली फुटबल पहिलाको जसरी नै फर्किन सक्छ।
त्यसमा। अनि एउटा राम्रो चाहिँ सक्षम नेतृत्व चाहिँ आउनु पऱ्यो नि, लिडरसिप,
तर फुटबल बुझेको आउनुपर्छ सर।
फुटबल बुझेको, फुटबललाई माया गर्ने।
अनि एउटा कुरा सर, एउटा पर्फेक्ट इक्जाम्पल हो पारस खड्का, होइन त?
हजुर
पारस खड्का अहिले एज अ सेक्रेटरी आउँदाखेरि क्यानमा परिवर्तन देख्नुभयो नि त, होइन सरले?
हो,
क्रिकेट खेलेको मान्छे, बुझेको मान्छे थियो नि त सर। फुटबलमा पनि गणेश थापाले एउटा चेन्ज ल्यायो, त्यसपछि I think change छैन। बुझेको मान्छे, फुटबललाई माया गर्ने मान्छे छैन, त्यो त प्रष्टै छ सर।
यो तपाईँले एकदमै सही कुरा उठाउनु भयो। मैले चाहिँ एउटा कार्यक्रममा मैले भनेको थिएँ कि
हजुर।
अब पारस खड्का क्रिकेटमा आयो, यो फुटबलको लागि चाहिँ डेन्जर हुने भयो भनेको थिएँ कि मैले। के भने भनेर मान्छेले अल्मलियो कि अहिले प्रमाणित भएन। अब फुटबललाई हेर्नुहोस् त कहाँ पुऱ्याउनु लाग्यो मान्छेले त। मैले भने त्यो पारस खड्का आउने बित्तिकै मैले त्यो देखिसकेको थिएँ, यसले यो यो काम गर्छ, फुटबललाई चाहिँ छायामा पारिदिन्छ। आखिरमा मैले त चाहिँ 4 महिना अगाडि 5 महिना अगाडि भनेको, जब चाहिँ पारस खड्का क्रिकेटको सचिव भएर आयो नि, त्यही बेला मैले भनिदिएको थिएँ यो फुटबलको लागि चाहिँ डेन्जर भयो। तर अहिले अब हामी जस्तो पनि फुटबलमा भइरहेको भएदेखि चाहिँ ठुलो भयानक प्रतिस्पर्धा हुन्थ्यो, हेल्दी कम्पिटिसन हुन्थ्यो।
दामी हेल्दी कम्पिटिसन हुन्थ्यो।
जस्तो हिजोको दिनमा हेर्नुहोस्, मलाई लाग्छ क्रिकेटमा केही खेलाडीहरूलाई बोल्दाखेरि पछि गएर प्रतिबन्ध पनि, बोल्न प्रतिबन्ध लगाएको पनि मैले सुनेको थिएँ।
हो,
के भने उनीहरूले के भने गणेश थापा जस्तो नेतृत्व चाहिँ क्रिकेटले पाउने भने हामी कहाँ पुग्थ्यौँ भनेर,
इक्जाम्पल हुनुहुन्थ्यो।
होइन।
हो
अनि त्यो बेलामा म यो इन्सिडेन्ट क्रिकेटकै आयो, तपाईँले सोधिहाल्नुभयो होइन। एकपटक तपाईँको चाहिँ के अरे अब क्रिकेट त चाहिँ तपाईँको चाहिँ वर्ल्ड कप सोल्ड कपतिर पुग्न थाल्यो हेर्नुहोस्, अन्डर 19 पनि वर्ल्ड कप सोल्ड कप पुग्न थाल्यो, दुनियाँ पुग्न थाल्यो है, चर्चामा ठुलो चर्चामा आयो क्रिकेट।
हो, T20 world cup पनि आयो। हो,
त्यस पछाडि हामीले त्यो क्रिकेटलाई चाहिँ के ठिक छ तिमीहरू इन्टरनेसनल जित्दै गर, तर डोमेस्टिकमा हामी तिमीहरूलाई चाहिँ के भने पछार्छौँ भनेर अनि एकैचोटि यो कार अपार्टमेन्ट तपाईँको चाहिँ के भने यो करोड पुरस्कार पुऱ्याएको खेलाडीलाई चाहिँ यो जुन किसिमको चाहिँ 1.5 लाख 2 लाख महिना कमाउने जुन सिस्टम आयो नि, त्यो चाहिँ क्रिकेटको चाहिँ के भनेदेखिबाट हामीले चाहिँ कहीँ पछाडि पर्छौँ कि भन्ने त्यो डरले हामीले त्यसरी चाहिँ किन काम गर्न हामीलाई उत्साह जनायो नि। अहिले यो पारसले यो गरेको भएदेखि त हुन त हाम्रो पालामा चाहिँ 10 वर्ष कन्टिन्यू भए हामी त अहिले चाहिँ पारसले खड्काले जुन किसिमको कामहरू गरिरहेछ, एन्फाले त 10 वर्ष अगाडि नै गरिसकेका कुराहरू हो होइन। तर पनि अहिले यो हामी त्यो स्वस्थ प्रतिस्पर्धामा गएर यस्तो राम्रो हुन्थ्यो क्रिकेट र फुटबलको कम्पिटिसन, ए सँगसँगै ल क्रिकेटले यसो गरेर फुटबलले यो गरे अरे भनेर।
सँगसँगै दामी हुन्थ्यो। हो,
अब अहिले हेर्नुहोस् हाम्रो नेतृत्व त तपाईँको चाहिँ के यिनीहरूलाई मतलबै छैन, खालि कहाँ विदेश घुम्ने, कहाँ भत्ता पाइन्छ, कहाँ चाहिँ तपाईँको चाहिँ त्यो कमिसन खान पाइन्छ, त्यसैमा चाहिँ तपाईँको चाहिँ हिँडेका छन् हेर्नुहोस्। अनि यसैमा एउटा क्रिकेट जोड्नु खोजेको किन मलाई पहिला यो तपाईँको म यो सामाजिक सोसियल मिडिया म अलिक कम चलाउने, मलाई थाहा पनि थिएन, यो फेसबुक भन्ने पनि थाहा थिएन कि मलाई तपाईँको चाहिँ। अनि कुन चाहिँले तपाईँको चाहिँ के अरे मेरो चाहिँ नक्कली आइडी चलाएर फेसबुक चलाएछ हेर्नुहोस्, त्यो क्रिकेटले कहाँ जितेको तपाईँको चाहिँ मेरो फेसबुकको आइडीबाट चलाएर यो केही पनि होइन, यो जा यस्तो जितेको के हो यो भनेर चाहिँ भन्यो भनेर चाहिँ फेसबुकमा आएछ हेर्नुहोस्। त्रिभुवन यो एयरपोर्टमा, अन्तर्राष्ट्रिय एयरपोर्टमा मेरो विरुद्धमा तपाईँको नारा लागेछ तपाईँको चाहिँ गणेश थापा मुर्दाबाद भनेर, किनभने मैले क्रिकेटको विरोध गरेँ भनेर के त म चाहिँ अब जब कि मलाई थाहै छैन। त्यस कारणले गर्दाखेरि म तपाईँको कार्यक्रम मार्फत पनि पारस खड्का लगायत टिम अध्यक्ष होइन सबैलाई चाहिँ के भने तपाईँहरूले जुन किसिमको सफलता हासिल गर्नुभयो अब
कन्टिन्यू राख्नु होला।
यो कन्टिन्यू राख्नुहोस् होइन, अलिकति चाहिँ के भने होसियार पनि हुनुहोस्।
ओके,
मैले पनि पहिला सुरु सुरुमा गर्दाखेरि यस्तै थियो, पछि तपाईँको पोलिटिकल्ली धेरै अलिकति फेरि म चाहिँ अलिक एग्रेसिभ नेचरको पनि थिएँ, अलिकति पारस त कुल छ जस्तो लाग्छ होइन। र पारसलाई चाहिँ के भनेदेखि चाहिँ र क्रिकेटलाई चाहिँ के भने यदि 82 सालमा मेरो प्रतिबन्ध फुक्का भएर आएपछि आउने नेतृत्वलाई चाहिँ सहयोग गर्दै सहयोग लिन चाह्यो भने नेतृत्वले फेरि क्रिकेट र फुटबलको बिचमा प्रतिस्पर्धा
हुन्छ,
गर्ने मलाई चाहिँ एउटा इच्छा छ कि
healthy competition, nice nice.
healthy competition
त्यो त राम्रो हो नि, स्पोर्ट्सलाई राम्रो हो।
एकदम राम्रो होइन।
त्यस कारणले गर्दाखेरि अब तर अहिलेको चाहिँ के भने त्यसले केही छोएको छैन। मलाई त हेर्नुहोस् चिन्ता छ के, किनभने जिन्दगी नै फुटबल, कहीँ फुटबल चाहिँ नेपालको दोस्रो गेम हुन्छ कि भन्ने मलाई चाहिँ चिन्ता छ। हेर्नुहोस् हजुर,
एउटा कुरा म सरलाई अझै पनि भनिदिन्छु, क्रिकेटले आफ्नो स्थान बनाएको छ, तर फुटबल नेपालमा त्यत्तिकै नै पपुलर छ अझै पनि। गेम नभएको, प्रपर म्यानेजमेन्ट नभएको।
होइन, यसमा एउटै कुरा चाहिँ म जोडिदिन्छु है,
हजुर।
यो भन्न सकिँदैन रहेछ। हेर्नुहोस्, बङ्गलादेशमा हामी 81मा खेल्न जाँदाखेरि फुटबल नम्बर 1 है। त्यहाँ क्रिकेटको चाहिँ पनि जस्तो म मोडर्न क्लबबाट खेल्थेँ,
ओके।
अनि मोडर्न क्लबको क्रिकेट टिम पनि थियो कि हामीलाई हेर्नको निमित्त त्यो क्रिकेट खेलाडीहरू चाहिँ बाहिर ढुकेर बस्थे त्यो बेलामा 81मा होइन।
त्यो बेला क्रिकेटको क्रेज थिएन त्यहाँ। हो हो।
त्यसपछि हामीले खाएको, हामीले लाएको, हाम्रो तलब देखेर उनीहरू चाहिँ के भने एउटा चाहिँ के भन्ने त्यसलाई अलिकति उनीहरू चाहिँ बिचराहरू ज्यादै त्यो एउटा सेकेन्ड क्लास सिटिजनसिप जस्तो, सिटिजन जस्तो हुन्थ्यो कि होइन। अहिले हेर्दा हेर्दै हेर्नुहोस्, फुटबल खेलाडीलाई त कसैले चिन्दैन चिन्दैन बङ्गलादेशमा अहिले होइन, क्रिकेटले टेक ओभर गरे हेर्नुहोस्।
क्रिकेटहरू कता टेक ओभर गर्यो।
अहिले फुटबलमा तपाईँको दर्शक त आउँदै आउँदैन त्यहाँ त। त्यस कारणले हेर्नुहोस्, यदि हामी फुटबलमा लाग्ने मानिसहरू एकजुट भएर यदि नेपाली फुटबलले चाहिँ के भनेदेखि नजानेर यस्तै स्थिति रहिरह्यो भने बङ्गलादेशको स्थिति चाहिँ
नेपालमा आउँछ,
आउँदैन भन्न सकिँदैन। हेर्नुहोस्, हो तपाईँले जस्तो फुटबल अहिले पनि तपाईँको चाहिँ देशभरिको त आफ्नै क्रेज छ, तर तपाईँ चाहिँ जब केन्द्रको नीति, केन्द्रमा यस्तै किसिमको नेतृत्व, यस्तै किसिमको लडाइँ, यस्तै किसिमको झगडा भइरह्यो भने
छ, क्रेज त छ, सक्यो नेपाली फुटबल। अझ धेरै कुरा गर्नु मन थियो, तर अब सबैलाई थाहा छ नेपाली फुटबल राम्रो तब हुन्छ जब राइट लिडर आउँछ, पोलिटिकल इन्भल्भमेन्ट हुनु भएन त्यति। यहाँ त मेरो पार्टी तेरो पार्टीको मान्छे भन्दै भोट आइ नै रहेछ, जबसम्म यो स्टप हुँदैन। यदि ओके त्यहाँबाट पनि त्यसरी नै आइदियो भने पनि हामीलाई केही फरक त छैन, तर फुटबललाई माया गर्ने मान्छे चाहिँ हुनु पऱ्यो होइन सर, त्यति चाहिँ हो।
एकदम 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 होइन। मैले भने यसमा पोलिटिकल मान्छे आए पनि केही आपत्ति छैन, फुटबल बुझिएको र तपाईँको म्यानेजमेन्ट गर्न सक्ने होइन, बिजनेसम्यान आए पनि हुन्छ होइन, खेलाडी आए पनि जम्मा सुमा सुगन्ध होइन, अहिले नयाँ जेनेरेसनका खेलाडीहरू आए पनि हुन्छ, हामी गर्छौँ भनेर होइन।
तर फुटबल बुझेको र मान्छे आउनु पऱ्यो। हो,
तर कस्तो भनेदेखि चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ कस्तो हुँदो रहेछ भने सबभन्दा पहिला चाहिँ त्यो एउटा डेडिकेसन के र एउटा प्यासनेट भएन भने, त्यो प्यासनै भएन भनेदेखि चाहिँ मान्छेले गर्दैन नि।
गर्दैन गर्दैन।
त्यस कारणले गर्दाखेरि खेलाडी आउँदैमा हुन्छ भन्ने पनि छैन हेर्नुहोस्। तर फुटबललाई माया गर्ने ल्याउने मान्छेलाई, र म तपाईँको अब अन्तिममा मैले भन्ने कुरा चाहिँ के छ भने 2082 सालमा एउटा यो आमूल फुटबल परिवर्तनको निमित्त सबै क्षेत्रबाट हरेक खेलप्रेमीहरूले यो आन्दोलनमा साथ दिनुहोस्, फुटबल बचाउँ भन्नको निमित्त म सबैलाई चाहिँ हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु।
ओके।
र पासाङ भाइलाई, यो त भाइको एउटा लोकप्रिय यो पोडकास्टमा आएर आजको दिन पहिलो पार्टमा चाहिँ नेपाली घरेलु फुटबलको बारेमा चाहिँ हामीले चर्चा गऱ्यौँ। आशा गरौँ दोस्रो पार्टमा अन्तर्राष्ट्रिय फुटबल, मेरो प्रतिबन्ध, हमामको प्रतिबन्ध लगायत अन्य साथी मणिलाल, मेरो साथी फर्नान्डोको प्रतिबन्ध र अन्य मित्र कसरी प्रतिबन्ध भए, एएफसी फिफामा कस्तो किसिमको चाहिँ चलखेल थियो, सत्य तथ्य कुराहरू के हुन्, त्यो कुरा चाहिँ किन अर्को एपिसोडमा सबैलाई एउटा यो मैले आज कहिले नबोलेका र कतिपय नयाँ कुराहरू लिएर चाहिँ के भनेदेखि चाहिँ आउनेछौँ।
चलखेल।
र एकपटक फेरि पनि म चाहिँ के भने भाइलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
ओके सर, जानुभन्दा अगाडि घरको ट्वाकको अचारबाट तपाईँलाई सानो गिफ्ट ह्याम्पर हामी दिन चाहन्छौँ।
हस्, धन्यवाद।
अघि नै मैले भनिसकेँ, अचार चाहिँ लिएर आउँदैछु भनेर घरमा भनिसकेँ।
भन्नुभएको छ।
मैले भनिसकेँ अचार चाहिँ म ल्याउँदैछु भनेर।
ए ओके,
अनि अर्को एपिसोडमा आउँदाखेरि अचार कस्तो रहेछ त्यो पनि चर्चा गरौँला, एकै छोटो चर्चा
डेफिनेटली सर, डेफिनेटली।
गरेर चाहिँ। हस्, thank you भाइ।
अब यो पडकास्टमा हामीले सर्फेसमा रहेर नेपाली फुटबलको विषयमा कुराकानी गऱ्यौँ, तपाईँले गर्नुभएको योगदान होइन, त्यसपछि आएको डाउनफल, को को मान्छे भएन भने नेपाली फुटबल राम्रो हुन्छ, कस्तो लिडरसिप आउनुपर्छ त्यो पनि तपाईँले भन्नुभयो। सो हामीले नेपाली फुटबललाई पनि अब कसरी सेभ गर्ने, त्यो तपाईँको 2082मा तपाईँको एउटा एजेन्डा छ, त्यो एजेन्डामा जतिजनाले सहभागी जनाउनुहुन्छ, I think Nepali फुटबललाई माया गरेर नै पार्टिसिपेट गर्नुहुन्छ होला। यदि तपाईँलाई गणेश थापा सरले गरेको कुरा, भनेको कुरा कतै हिट अन हुन्छ, ओके मैले उहाँलाई सपोर्ट गर्नुपर्छ, नेपाली फुटबललाई बचाउनुपर्छ भन्ने लाग्छ भने सपोर्ट गर्नु होला, होइन? लाग्दैन भने ठिक छ।
मैले प्रयासै गरिनँ भन्ने कुराको चाहिँ केही चिज पनि बाँकी राख्दिनँ कि मैले चाहिँ प्रयासै गरिनँ भने चाहिँ म प्रयास त गर्छु नि त। अब यो प्रयासै नगऱ्यो भनेदेखि चाहिँ जिन्दगीभर गिल्टी फिल हुन्छ हेर्नुहोस्, होइन?
ओके।
मैले त फेरि कस्तो भने अहिले कतिपय कुराहरू मैले यहाँ नाम सार्वजनिक गर्नु पनि मिल्दैन। कति खेलाडीहरूले मलाई चाहिँ भनेका छन्, कति खेलाडीहरू चाहिँ के नि ले आफ्नो पीडा मलाई बताएका छन्, होइन? स्कुल लेभलको प्रतियोगितासम्म पनि खेलेका खेलाडीहरू छन् नि, उनीहरूले त सम्झिरहेका छन् नि हिजो कस्तो किसिमको कार्यक्रम थियो भने। उनीहरूले मलाई गुनासो गर्छन् कि सर तपाईँले चाहिँ बोलिदिनुपर्छ, गरिदिनुपर्छ, हामीलाई साह्रै दुःख छ भन्छन्। कतिले त हेर्नुहोस्, अब मैले नाम भन्नु मिल्दैन, राति 12 बजे फोन गरेर पनि सर म त एकदम डिप्रेसमा छु सर, सुसाइड गरौँ जस्तो लागिसक्यो सर, आम्दानी केही छैन भन्ने सम्मको पनि मान्छेले मलाई फोन गर्छन् हेर्नुहोस्, होइन? त्यति मलाई चाहिँ तपाईँको माया पाएको छु मैले त्यो खेलाडीहरूबाट, ती प्रशिक्षकहरूबाट, ती रेफ्रीहरूबाट। त्यस कारणले गर्दाखेरि मैले चाहिँ के भने साँच्ची यहाँ आज ठ्याक्कै मैले सम्झेँ, यो चाहिँ अलिकति नकाटिकन यो चाहिँ अलिकति राखिदिनु पर्ला अन्तिममा। मलाई अहिले सबभन्दा चाहिँ के भने एकातिर फुटबलको चिन्ता त छँदैछ, यो सिस्नेरी फुटबल एकाडेमीको एउटा घटनाको बारेमा म भाइलाई चाहिँ सबलाई थाहा छ होइन।
सबैलाई थाहा छ सर यो त।
त्यो ठाउँमा चाहिँ उपयुक्त थिएन कि त्यहाँ त्यस्तो ठाउँमा लगेर एकाडेमी एउटा एन्फाको नेतृत्वले आफ्नो व्यक्तिगत कसैलाई खुसी पार्नको निमित्त त्यहाँ लगेर राखियो होइन।
एकाडेमी बनाउनु।
त्यो एउटा घटना घट्यो। त्यसपछि त्यो मृतक परिवारका चाहिँ के भने त्यो बाउ आमाहरूको जुन मैले पीडाहरू सामाजिक सोसियल मिडियामा देखेँ, त्यसपछि म उहाँहरूलाई भेट्न गएँ र सबै कुरा गरिसकेपछि म त्यो सिस्नेरीमा आफै प्रत्यक्ष रूपमा गएर हेर्न गएँ। सबै घटनाबाट चाहिँ के भने त्यो कुनै पनि हालतमा त्यो बच्चाहरू मर्दैनथे यदि एन्फा र स्कुल व्यवस्थापनले ध्यान दिएको भए, लापरवाही नगरेको भए आज उहाँहरूले त्यो अकालमा चाहिँ के बच्चा गुमाउनु पर्दैन थियो हेर्नुहोस्। किनभने साँच्चीकै त्यो प्रकृति र चाहिँ विपदमा परेर मरेको भएदेखि सायद उहाँहरूले चाहिँ त्यसलाई चित्त बुझाउँथ्यो होला कि। त्यो चित्त बुझाउन सक्ने ठाउँ नै छैन हेर्नुहोस् है। अब यस्तो सेन्सिटिभ विषयमा उहाँहरूले प्रधानमन्त्रीलाई चाहिँ ज्ञापन पत्र बुझाउनु भयो, प्रतिपक्षी दलको नेताहरूलाई बुझाउनु भयो, विभिन्न नेताहरूको घरमा जानुभयो। उहाँहरूको माग पनि केही छैन, एउटा छानबिन आयोग गठन होस्। त्यो छानबिन आयोगले यदि कोही दोषी छन् भने त्यो दोषीलाई कारवाही होस्। उहाँहरूले अहिले कसैलाई पनि तै दोषी भनेर भनेको छैन। यो घटना घट्यो, यसमा लापरवाही भयो वा भएन, एउटा छानबिन गठनको निमित्त उहाँहरू चाहिँ अहिले पनि रोएर ढोका ढोका चारेर हिँड्नुपर्ने जुन अवस्था छ, यो चिजबाट मैले चाहिँ के भने ती अभिभावकहरूलाई तपाईँको कार्यक्रम मार्फतै के भन्न चाहन्छु नि हेर्नुहोस्, कतिपय कुराहरू अहिले मैले प्रत्यक्ष रूपमा यो मुद्दालाई बोकेर व्यक्तिगत रूपमा हिँड्दाखेरि यो फुटबलको अलिकति इन्टरफेयर र अलिकति फुटबलमा चाहिँ के भनेदेखि चाहिँ यो इन्भल्भ भएको देखिन सक्छ। अब मेरो प्रतिबन्ध पनि बिस्तारै सकिने लागेको अवस्थामा अलिकति मेरो केही बाध्यता छ, तर म सबै तपाईँको कार्यक्रम मार्फत म अभिभावकज्यूहरूलाई भन्छु, केही समय पर्खिनुहोस्। 2082 साल लागेपछि तपाईँहरूले न्याय पाउनुहुन्छ। त्यो न्याय दिलाउनुको निमित्त गणेश थापाले जस्तैसुकै अवस्था आए पनि म न्याय दिलाउनुको निमित्त लाग्नेछु। दोषीमाथि कारवाही गराएर हामी छाड्नेछौँ भने एन्फाले पनि एउटा चाहिँ नक्कली छानबिन आयोग गठन गरे जस्तो गर्यो। त्यसले एक महिनामा रिपोर्ट गर्ने भने आज 5-7 महिना भइसक्यो, त्यो सबै चिज पनि खतम भइसक्यो होइन।
उहाँले त पैसामा मिलाउनु खोज्दै हुनुहुन्थ्यो।
अब पैसा त पैसामा साटबेच गर्नु खोज्नु भएको छ। र यस्तो अवस्थामा म फेरि पनि एकपटक सम्माननीय प्रधानमन्त्रीज्यूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यो मृतक परिवारहरूको चाहिँ के भने एउटा शान्तिको लागि, उहाँहरूलाई चित्त बुझाउनुको निमित्त र चाहिँ कि मृतक परिवार, त्यो मृतक बच्चाहरूको चिर आत्मशान्तिको लागि पनि आज उनीहरूले भनिरहेको छन् हामी अकालमा मऱ्यौँ भनेर। त्यस कारणले गर्दाखेरि यो एउटा चिज चाहिँ मैले जहाँ गए पनि मैले बोलिराखेको छु र सबै क्षेत्रका मानिसहरूलाई पनि आज आफ्नो बच्चा त्यसमा नपरेको होला, तर पनि सबैको सहयोगको निमित्त पनि म सबैलाई अनुरोध गर्न चाहन्छु।
Okay, alright sir, thank you so much आजको यो पडकास्टको पार्ट वानको लागि होइन। सर्फेसमा कुराकानी गऱ्यौँ हामीले र एट the same point पडकास्टको part टूमा चाहिँ हामी तपाईँको सस्पेन्सन, फिफाले तपाईँलाई किन ब्यान गर्यो त्यो विषयमा डेफिनेटली कुराकानी गर्छौँ र तपाईँसँग इन्टरलिङ्क्ड भएको हमाम, फर्नान्डो र एट the same point त्यतिखेरको भनौँ न फिफा प्रेसिडेन्ट ब्ल्याटरसँगको रिलेसनसिप कसरी तपाईँहरूको बिग्रियो, यो सबै यो को को लिङ्क्ड अप छ, सबै कुराहरू पिवाल पडकास्टको पार्ट टूमा हामी कुराकानी गर्नेछौँ। तपाईँले खुलेर भन्नुहोला। I think तपाईँले अहिलेसम्म कतै पनि यो विषयमा चाहिँ यसरी भन्नुभएको छ जस्तो लाग्दैन, सो खुलेर नै भन्नुहुन्छ भन्ने आश छ।
हस्, धेरै धेरै धन्यवाद।
Thank you so much sir, thank you.
Thank you.